बाख्रासँग चाहिँ किन डर तपाईँ?
होइन, मलाई बाख्रादेखि डर लाग्छ कि लाइक कहिले पनि देखेको छुइनँ नि त बाख्राहरू। अनि भिडियो बनाइरहेको ऊ दिजुले कुट्छ,
रिसाउने मात्रै हुन्छ है, खुट्टा खुट्टा हुन्न।
होइन ओइ अति भन्छ है।
मैले कुट्दिनँ। अब आफ्नो मिस्टेक भएको भए चाहिँ हाँसेर टारिदिन्छ कुरा, अनि मेरो मिस्टेक भएको भए चाहिँ मलाई अनि कराउँछ।
होइन होइन,
सबै खोलौँ है आज
यस्तो हुन्छ कि म एकदमै काम गर्छु,
घरको।
ऊ काम गर्नु, उसले केही काम गर्दैन, सबै मैले गर्नुपर्छ।
उसले कामै गर्दैन।
ए त्यस्तो रहेछ। ए अँ,
पस्केर प्लिज है, पस्केर तिमी धेरै नहेप है। के भयो तिमीलाई, कसले के गर्यो, स्कुलमा कसैले गाली गर्यो के भन्यो नि, होइन यो केटाले प्रपोज गर्यो भन्छ।
मन्थली राम्रो कमाइ गर्नुहुन्छ?
राम्रै छ,
कति एभरेजमा कति 2-3 लाख कमाउनुहुन्छ? मम्मी बाबाले भन्नुहुन्छ कहिले कसो छोराको अभाव महसुस गर्नुहुन्थ्यो अथवा अहिलेसम्म त्यस्तो छ? मम्मी बाबाको चाहिँ प्रेम विवाह अनि इन्टरकास्ट विवाह पनि, अन्तर्जातीय विवाह पनि। तपाईँहरू चाहिँ इन्टरकास्ट बिहेबाट जन्मिएको छोरीहरू, त्यही भएर यस्तो राम्रो हुनुभयो।
मक्क परिरहेछ।
मामु बाबाको लभ स्टोरी थाहा छ हजुरहरूलाई के कस्तो थियो?
अनि एकचोटि ल पर्दाखेरि बाबाले चिठी लेखेर पठाउनु भएछ, रगतको हेर्नु है, रगतको।
ए अँ,
अनि त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन।
अब घरमा बिहेको कुरा पनि चल्न थाल्यो होला होइन?
ल गर्छ तिमी भन न। अनि एकजना आउनुभयो, अनि तपाईँ चाहिँ उहाँको फियन्सी भन्नु भएन मलाई। होइन म उहाँको छोरी। बाबालाई पहिला नचाउन यस्तो गाह्रो हुन्थ्यो नि, भन्नुहुन्छ भने खुट्टै हल्लिँदैन क्या। मैले त त्यो अलिकति पनि डान्स नआउने मान्छेलाई नचाएको होइन।
हो भने
है।
तपाईँको बहिनी चाहिँ मलाई दिनु, मलाई मिलाइदिनु भन्ने होइन। अनि उसलाई पनि आउँछ होइन, मलाई भिनाजु बनाऊ के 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 भन्ने।
दाङको दुईजना हिरोहरू पल शाह कि आकाश श्रेष्ठ, बिना राउत कि सरोज प्रजा, आभा थापा कि Om Thapa as a TikToker, Bhimphedi guys कि शिशिर भण्डारी, विक्रम चौहान कि कजी श्रेष्ठ?
त्यो म्यासेज लेख्दाखेरि चाहिँ मलाई कस्तो त्यो दिन चाहिँ कस्तो आँसु आएको थियो क्या उसले त्यसरी लेख्दाखेरि।
मेसेज गर्छु कि
दाजुभाइ भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन कहिले कसो?
कसै कसैको बिहेको भिडियोहरू आउँछ नि, त्यो दाइले बहिनीलाई कति धेरै माया गरेको होइन, अनि अङ्गल मारेको, अनि कस्तो धेरै त्यो देख्दाखेरि चाहिँ मेरो पनि दाइ भएको भए कस्तो रमाइलो हुन्थ्यो होला, मैले केही गर्नु पर्दैन थियो होला, दाइले मलाई पढ मात्रै भन्थ्यो होला।
दाइले
उसले त बाबा आउँदाखेरि ऊ नमानेर भाग्थ्यो क्या।
भाग्थेँ म त।
ऊ चाहिँ भनेको सानोमा भेट भएन नि त, 18 इयर्स पनि क्रस भएको थिएन त्यो बेला।
कति एजको हुँदाखेरि हो? ए
अनि 18 इयर्स क्रस नभइकन कुनै पनि अफिसमा दिँदैन क्या जागिर खान।
ए
अनि म चाहिँ लुकेर होइन, मैले चाहिँ झुट पनि बोलेको थिएँ त्यो बेला, होइन म 18 इयर्स क्रस भइसकेँ भनेर। अनि फुपूहरूले होइन, अनि उता अङ्कलहरूले हेर्नु पछि बुढेसकालमा गाह्रो हुन्छ, छोरा चाहिँ चाहिन्छ एउटा अहिले पनि यस्तै छोरीहरू बनाउँछु म।
ए ए अझै भनिरहनु भएको छ।
अनि कतिजनाले भेटेको बेला भन्नुहुन्छ म मेरो छोरीलाई तपाईँ त्यस्तै बनाउँछु भिडियोहरू हेरेर होइन भन्नुहुन्छ। अनि अस्ति ग्रेजुएसनको भिडियोहरू हाल्दाखेरि पनि त्यो कमेन्टहरू एकदमै धेरै आइरहेको थियो।
आभा अनुष्का दुवैजनालाई चाहिँ सुरुमा चाहिँ बधाई छ, तपाईँहरूको दुईजनाकै गीत आएको छ ढकमक्क रानी बन, अनि टिकटकमा पनि कस्तो राम्रो भइरहेछ। एउटा गीतको त्यो टुक्कामा त कति बनेछ,
86।
86,000 होइन? अनि अरूमा त्यस्तै त्यस्तै गरेर 1,20,000 जस्तो टिकटकहरू बनिसकेको छ। दुवैजनालाई बधाई छ है।
Thank you.
धन्यवाद।
अनुष्का चाहिँ कतिको एक्साइटेड थियो गीत आउने भनेर, अनि अहिले राम्रो पनि भइरहेछ नि त टिकटकमा, युट्युबमा पनि अब 6 लाख त्यो अब राम्रो भ्यू चाहिँ हामीले बुस्ट गरेका छैनौँ, राम्रो भएको छ, कस्तो लागिरहेछ?
एकदमै राम्रो लागिरहेछ। First time first music video खेलेको अनि एक्साइटेड भइरहेको थिएँ म, नर्भस पनि थिएँ सुट भइसकेपछि कहिले आउँछ
मेरो गाली पनि खायो।
कहिले आउँछ भनेर, अनि एकदमै लाइक खुलदुल भइरहेको थियो। अनि आइसकेपछि राम्रो भयो।
उता फर्स्ट म्युजिक भिडियो, यता फर्स्ट पोडकास्ट पनि होला आज होइन? धेरै कुराहरू।
पोडकास्ट त मेरो पनि फर्स्ट नै हो।
आभाको नि हो? ए ल, रमाइलो गफ गफ खुलेर बोलौँ ल, केही पनि नहिचकिचाइकन। डर लागेको छ र?
छैन, अलिअलि नर्भस भएको जस्तो।
म्युजिक भिडियो खेल्दा त डर लागेन, यहाँ बाख्रा पनि त छैन नि।
सुरुमा भएको थियो है, सुरुमा उसलाई डर लागिरहेको थियो है म्युजिक भिडियोको राति खिचेको दिन।
ए बाख्रा। म्युजिक भिडियोको फर्स्ट टाइम लाइक राति पुग्ने बित्तिकै खिचेको बेला
सुरुको सर्ट गर्ने बेलामा चाहिँ ए
मलाई डर लागिरहेछ, मलाई डर लागिरहेछ, भन्दै थियो।
त्यति बेला त डर लागेर
त्यसपछि त अब नाच्नै थियो, अब एकदमै राम्रो नाच्यो भन्छ नि, अझै बहिनीले राम्रो नाच्यो भन्ने कमेन्ट त्यता पनि थियो, आबालाई त टिकटकमा पनि यता पनि सिकाउने दिदी राम्रो नाच्यो भन्ने क्रेडिट खाने बहिनी।
भोलिपल्ट त जहिले
बाख्रासँग चाहिँ किन डरा तपाईँ?
होइन, मलाई बाख्रादेखि डर लाग्छ कि लाइक कहिले पनि देखेको छुइनँ नि त बाख्राहरू, अनि गाउँतिर कहिले गएको हुँदिनँ, अनि कति धेरै बाख्रा चाहिँ पुरै घेरिरहेको थिएँ कि म, अनि मलाई कस्तो डर लागिरहेको थियो। अनि
है?
तिमीले गाली गरेर त होइन नि।
होइन, लाइक यसो छोइयो नि त त्यो बाख्राले पछि पछाडि गएर, अनि डर लागेर अनि सातो उड्यो।
अनि पछि घरमा आएर भन्यो क्या उसले आफै, म ऊ त छिटै सकेर आएको थियो नि त,
मामु
ओहो,
अनि घरमा आएर मम्मीलाई, मम्मी बाख्राले त्यस्तो भयो अनि म त रोएँ सबैको अगाडि भनेर भनेछ होइन। अनि मम्मीले त त्यस्तो कुरा पनि रुन्छ भनेर मम्मीले उल्टै उसलाई गाली गर्छु।
ओके। यो म्युजिक भिडियो खेल्ने कुरामा चाहिँ ढकमक्क रानी बन यो गीतको थोरै कुरा गरेर अनि अरू अरू कुरा गरौँला। के छ, आफूलाई रहर लाएर खेल्ने भनेको कि दिदीले खेल न त भन्यो कि कस्तो भयो? हामीले प्रपोज गरिसकेपछि चाहिँ मन थियो त्यो कि
मन त लाइक थियो भनौँ न, किनकि फर्स्ट म्युजिक भिडियो एकचोटि एक्सपिरियन्स गरौँ न भनेर पनि मन लाग्यो। अनि दिदीले नि गर नि त भने, घरबाट नि हुन्छ भन्छ, मैले नि हुन्छ भनेर गरेँ।
टिकटक भिडियो सजिलो रहेछ कि म्युजिक भिडियो?
टिकटक त्यो त अब 15 सेकेन्डमा टिकटक त सकिहालिन्छ, त्यही पनि।
अनि उसको चाहिँ लिपसिङ गर्ने बानी छैन क्या, मतलब डान्सहरू हामी जुन भिडियो बनाउँदाखेरि पनि टिकटकमा बनाउँदाखेरि उसले लिपसिङ कहिले गर्दैन क्या, गीत नगाइकन डान्स
गीत नगाइकन नाच्छु म,
ए
गर्छ। अनि गीत गाइसकेपछि चाहिँ अलिक सजिलो हुन्छ नि त, गीत गाउन बिर्सिने अनि
गीत गाउन भुल्ने।
आधीमै छोडिदिने।
एक्सप्रेसन र डान्स मात्रै गर्ने अनि आधीमै छोडिदिने गीत गीतै। अनि त्यो कुराहरू चाहिँ मैले उसलाई पहिले भनेको थिएँ म्युजिक भिडियोमा त्यसरी छोड्न मिल्दैन।
ओके, अब पोडकास्ट हेर्नु भएको छ भने चाहिँ अनि गीतको बारेमा थाहा थिएन भने चाहिँ गीत आएको छ ढकमक्क रानी बन हाम्रो अर्को युट्युब च्यानलमा, शिशिर भण्डारी युट्युब च्यानलमा गएर हेर्नु होला। यो चाहिँ थोरै प्रमोसन जस्तो पनि। अनि अब हामी नाता सिरियल पनि गरिरहेछौँ सँगै आभा हामी होइन, नाता सिरियलको एपिसोडहरू त हेरिरहेको होला अनुष्काले, तर सुटिङ चाहिँ हेर्न पाएन होइन, आफ्नो गीतमै मात्रै आएको थियो अस्ति।
हजुर हजुर।
दिदीबहिनी कति वर्षको फरक तपाईँहरू?
हाम्रो 6 इयर्स।
6 वर्ष हो? त्यस्तो देखिँदैन है।
म सानो देखिन्छु है।
होइन, त्यस्तै दुई तिन वर्ष जस्तो देखिन्छ
होइन, कमेन्टहरूमा पनि दिदीको हो बहिनीको हो भन्नुहुन्छ,
अँ भन
हो र?
खै अब त्यसमा झुक्किनुहुन्छ कि थाहा छैन, तर दिदी चाहिँ कुन चाहिँ हो बहिनी कुन चाहिँ हो, कहिले उसलाई दिदी भन्न थाल्नुहुन्छ।
भन।
अनि मलाई मान्छेले भेट्दाखेरि पनि तपाईँ बहिनी चाहिँ होइन तपाईँको दिदी हुनुहुन्छ होइन भन्नुहुन्छ,
म बहिनी हो नि त।
तर ऊ त धेरै सानी नै देखिन्छ नि होइन।
देखिन्छु हौ।
ए ल ठिक छ, दिदीबहिनीको 6 वर्षको फरक है, ग्याप त ठुलै रहेछ, तर त्यस्तो देखिँदैन। मलाई पनि अझै हो र भन्ने भयो, भन्न त भनेको थिएँ आफूलाई, तर पनि यो कुराहरू चाहिँ टिकटकमा त दिदी बहिनी अब सँगै चाहिँ डान्स गर्न थालेको त कति वर्ष पो भयो होला?
2 वर्ष भयो है, 3 वर्ष
2 वर्ष मात्रै भयो।
3-4 वर्ष हुन आँट्यो होला।
तिमी र मैले गरेको
3 वर्ष जति भयो।
पहिला त बाबा
3 वर्ष जस्तो भयो।
3 वर्ष जति भयो।
छोरी भनेर बाबासँग आउँथ्यो, अनि पछि बहिनीसँग आउन थाल्यो, अहिले चाहिँ धेरै बहिनीसँगै आउँछ। बाबालाई चाहिँ दिदी बहिनी मिलेर अघि हटाइदिनु हो कि?
बाबाले पनि कहिलेकाहीँ भन्छन्छ है घरमा कुरा हुँदाखेरि मलाई तिमीहरूले निकाल्यौ टिकटकबाट भनेर भन्छन्, तर त्यस्तो चाहिँ होइन, किनकि बाबा आफ्नै काममा बिजी हुनुहुन्छ।
अँ
अनि ऊ चाहिँ कलेजबाट आएपछि फ्री हुन्थ्यो क्या, त्यतिखेर त चाहिँ स्कुल थियो है
ए
अँ पहिला 10मा।
10मा आउँदाखेरि, अनि फ्री भइसकेपछि उसँग नै बनाउन थाल्यौँ। अनि त्यही भएर बाबा बिस्तारै बिस्तारै गर्दा गर्दै पहिला बाबासँग बनाउँदाखेरि त 3-4 लाख जस्तो फलोवर्स थियो।
राम्रो पनि भयो दिदी बहिनीको।
अनि उसँग बनाइसकेपछि चाहिँ डान्स हुन्थ्यो अनि कमेडी टाइपको पनि बनाउँथ्यौँ। अनि त्यो भएपछि चाहिँ बाहिर बाहिर धेरै हेर्नुभयो क्या, त्यो हिन्दी रिल्सहरूमा हुन्छ नि, हिन्दी टिकटकहरूमा, अनि त्यसपछि रिच अझै धेरै गएको।
ए ए ए टिकटकले चाहिँ हुन्छ नि यो सबै कुराहरू मान्छेले चिन्नेदेखि धेरै हुन्छ नि कमाउने कुरादेखि म्युजिक भिडियोको कुराहरूदेखि अहिले नाता सिरियलमा पनि चाहिँ एउटा आर्टिस्ट भएर जोडिरहनु भएको छ, सबै कुराहरू सम्झिँदा चाहिँ कति खुसी लाग्छ कि यो टिकटक प्लेटफर्म चाहिँ के भयो आफ्नो लाइफको लागि भन्ने लाग्छ?
मैले त सोचेकै थिइनँ टिकटकबाट यस्तो हुन्छ होला अथवा टिकटक यस्तो धेरै चल्छ सोसियल मिडियामै पनि, अहिले त टप नै छ नि त टिकटक त होइन, अनि यस्तो हुन्छ होला भन्ने चाहिँ लागेको थिएन। अनि बिस्तारै बिस्तारै मैले चलाउँदाखेरि अलिअलि टिकटकबाट थोरै थोरै गइरहनु भएको थियो क्या यो इन्डस्ट्रीमा, तर पनि मैले कहिले पनि म जान्छु होला अथवा मैले पनि त्यहाँ पुग्छु होला, मैले पनि गर्छु होला जस्तो लागेको थिएन। अहिले आइसक्दा खुसी लाग्छ टिकटकले नै गर्दा, अब टिकटक प्लेटफर्म भएर नै मैले त्यहाँ गरेँ होइन, त्यहाँ गरिसकेपछि बल्ल आएको हो नि त यो इन्डस्ट्रीमा त।
अनि समिता खुसी लाग्छ।
अनुष्कालाई चाहिँ अब दिदी जसरी धेरै काम गरौँ भन्ने रहेनछ यो फिल्डमा कि छ?
त्यस्तो विध त छैन, तर अब अहिले क्लासमै हुन्छु, 12मा पढिरहेको छु।
अहिले कति हो हजुरको पढाइ, कतिमा हो? ए,
12मा अनि
पढाइलाई धेरै ध्यान दिइरहनु भएको छ,
त्यतातिर लाग्छु अहिले भनेर, अनि पढाइमै फोकस छ अहिलेको लागि चाहिँ।
उसलाई टिकटक बनाउन त कस्तो गाह्रो हुन्छ, उसलाई यस्तो हुन्छ नि कलेजबाट आउँछ अनि अब भिडियो बनाऊँ न भन्यो भने अह म सक्दिनँ, झगडा
झगडा पर्छ हाम्रो
धेरै बिन्ती धेरै बिन्ती गर्नुपर्छ।
पर्छ, एकदमै धेरै रिक्वेस्ट गर्नुपर्छ उसलाई, बनाम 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 भनेर अह म बनाउँदिनँ, एकदमै एकदमै ऊ मान्दै मान्दैन।
ए ल, अब त्यो टिकटकको क्रममा दिदी बहिनी न हो दाजुभाइ हो होइन, भन्दै नभने पनि हामी एकदम मिल्छौँ भने पनि झगडा त पर्छ जसको पनि होइन। झगडा चाहिँ कतिको पर्छ हजुरको टिकटक बनाइरहँदाखेरि चाहिँ?
भन त तिमी। अनि
पर्छ हाम्रो त, लाइक भिडियो बनाइरहेको हुन्छ।
रिसाउने मात्रै हुन्छ है, कुट्टाकुट त हुन्न?
ऊ दिजुले कुट्छ, मैले कुट्दिनँ।
होइन ओइ अति भन्छ है, होइन होइन त्यस्तो कुट्ने भन्दा पनि कुट्न चाहिँ कुट्दिनँ, मतलब कहिले काहीँ प्याट्ट हान्छु अनि उसले पनि प्याट्ट चाहिँ हान्छ है फेरि।
अब प्याट्ट
अनि रुने पनि भएको छ टिकटक त्यो बनाउने सिलसिलामा?
ऊ एकदमै रुन्छ एभ्री टाइम, पहिला त होइन एभ्री टाइम रुन्थ्यो क्या, किनकि म अलिक रिसाउँछु क्या, झट्ट खालको रियाक्सन आउँछ अनि हे यस्तै गर्छ तिमी त जहिले पनि यसो यसो भनेर भन्छु, अनि उसलाई चाहिँ के हुन्छ रुइहाल्छ।
म रोइहाल्छु,
अनि पहिला पहिला मामा घरमा बनाउँदाखेरि पनि त्यस्तै हुने क्या, अनि जहिले रुने अनि मलाई गाली गर्नुहुन्थ्यो क्या, तैँले गरेर जहिले पनि बहिनीलाई रुवाउँछेस् के गर्छेस्।
ए,
कराएको कराइ गर्छु अनि रुन्छ।
अब यता टिकटक बनाइरहँदाखेरि दिदीबहिनीको रुवाई सुरु भएपछि त मम्मी बाबाले पनि त कराउनुहुन्छ होला घरमा पनि?
मम्मी बाबाले
अलिअलि दिदीलाई कहिलेकाहीँ
त्यस्तो मलाई भन्नुहुन्छ मैले गरेर रिस धेरै भएर कहिलेकाहीँ भइहाल्छ नि, एकचोटिमै कसले हुन्छ र कसले गर्छ, फेरि मलाई एकचोटि मिस्टेक गर्ने बित्तिकै म चाहिँ गाली गरेँ, त्यो
ए,
करा आफ्नो मिस्टेक भएको भए चाहिँ हाँसेर टारिदिन्छ कुरा, अनि मेरो मिस्टेक भएको भए चाहिँ मलाई अनि कराउँछ।
त म मान्छु। होइन होइन
सबै खोलौँ है आज।
यस्तो हुन्छ क्या, मैले मिस्टेक गर्दाखेरि पनि होइन म आफै भनिहाल्छु, तिमीले भन्नै पर्दैन।
हो, यो पोडकास्ट गर्नुभन्दा अगाडि नै हामी टिकटक बनाएर आएको, त्यो त मैले पनि देखेँ नि।
होइन मेरो मिस्टेक हुँदाखेरि चाहिँ के हुन्छ भने यहाँ अल्झेँ क्या म थोरै भन्छु होइन, अब उसले मिलाउनु त पऱ्यो, अनि तिम्रो अनि उसले मिस्टेक गरिसके मलाई थाहा हुन्छ होइन, अब अलिक अगाडि बसेर नाच्छ नि त, अनि उसले मिस्टेक भएपछि त अब फेरि रिटेक हुन्छ भने त उसले त्यहीँ छोड्दा हुन्छ नि त होइन, दिजु मेरो मिस्टेक भयो फेरि लिउँ भनेर अह यत्तिकै कन्टिन्यू गर्ने क्या बिग्रे पनि, अनि त्यो बेकार एनर्जी किन वेस्ट गर्नु।
बाहना बनाउँछ अनि उसले
दिदीबहिनीको अब मायाको कुरामा नै आउँछौँ अहिले, झगडा कुरा सुरु भएर झगडाको कुरा लामो चाहिँ कतिको हुन्छ त्यो रिस? अब भनौँ न केही समयसम्म रहन्छ कि एकैछिनमा रिस निमिट्याउन सकिन्छ
भिडियो सकेपछि रिस पनि सकिन्छ।
भिडियो बनाइसकेपछि सक्यो।
अनि माया प्रेम सुरु हुन्छ,
फेरि हाम्रो झगडा भनेको त्यही टिकटकको विषयमा मात्रै हुने हो, अरू विषयमा हुँदैन।
अरू विषय हुँदैन?
अनि कहिलेकाहीँ घरको काम गर्ने,
घरको काम गर्नेमा हो। यस,
ए, घरको
म एकदमै काम गर्छु, उसले कामै गर्दैन।
ऊ काम गर्ने, उसले केही काम गर्दैन, सबै मैले गर्नुपर्छ।
ए त्यस्तो रहेछ। ए अँ
म यसो होइन, म बाहिर गएर काम गरेर मतलब आएको हुन्छु नि त, अनि कति त अब आउट अफ भ्याली गएर अनि घरमा आएको हुन्छु, अनि म भर्खरै आज आएको छु, अब एक हप्तापछि आएको छु होइन, अनि ऊ कलेजबाट हो, ऊ पनि थाकेको होला, तर पनि जाउँ न खाजा बनाऊ न भनेर भन्छु म होइन। हो म अब बसेको ठाउँबाट उठ्दिनँ, त्यो छुट्टै कुरा हो, तर पनि जाऊ भन्छु, उसले मान्दैन क्या, अह तिमी भाँडा माझ्ने भए मात्रै म पकाउँछु, नत्र म पकाउँदिनँ भन्छ। अनि म भाँडा पनि माझ्दिनँ भन्छु, एकछिनमा गर्न चाहिँ गर्छ उसले, तर उसले एकदमै धेरै काम गर्छ घरको सबै।
तपाईँले भन्दा अनुष्काले गर्नु
मैले मभन्दा धेरै ऊ नै घरमा आउँछ, उसले नै गर्छ।
जान्ने पनि उहाँ अनुष्का नै हो जान्ने?
होइन जान म पनि जान्छु नि जान्न त, तर म गर्दिनँ।
खाना बनाउनु दुवैजना आउँछ, मिठो बनाउनुहुन्छ दुवैजनालाई?
खाना अहिलेसम्म बनाएको छैन मैले चाहिँ,
दुवैजनाले दिलले
खाना बनाएको त छौँ, तर त्यस्तो
डढाएको छौँ
डराएको छैन।
डढाएको पनि छैन, डढाएको पनि छैन। खै मिठो
ऊ बाहिर भएको बेला कहिलेकाहीँ बनायो भने घरमा बनाएको छैन।
हो र? ओहो,
पहिला त बनाएँ धेरै नै,
पहिला पहिला मलाई याद छैन है,
अनुष्कालाई चाहिँ आउँदैन, अरू काम चाहिँ आउँछ।
पहिला मैले बाबालाई याद छ, बाबाले भन्नुहुन्छ कहिलेकाहीँ, पहिला मम्मी न ऊ पनि स्कुल जाने, मम्मी पनि नहुने, म अहिले अनि पुरै खाना बनाएर पस्केर, प्लिज है पस्केर, तिमी धेरै नहेप है, पस्केर अनि दिन्थ्यो दिन्थ्यो भनेर बाबाले अहिले पनि सम्झिनुहुन्छ भन्नुहुन्छ।
पस्किने,
घरको काममा के के पऱ्यो त अब ल गर्ने? खाजा बनाउने भने त
खाजा बनाउने,
भाँडा माझ्ने,
बनाउने कुरा भने
भाँडा माझ्ने, खाना पकाउने, लुगा धुने सबै परिहाल्छ नि पर्न त।
लुगा धुने,
पऱ्यो पऱ्यो है। तर मम्मी बाबाले सिकाउनु पर्ने होइन र खाना बनाउनु तपाईँहरूलाई?
कस्तो सिकाउनु भएको छ, सिकाउनु भएको छैन भने त आउँछ आउँछ, तर मम्मीले चाहिँ यस्तो भन्नुहुन्छ, भोलि पर्सि पनि गएर अर्का घरमा मतलब जस्तो भयो भने बुहारी भइसकेपछि होइन, घरमा जस्तो हुँदैन नि त, घरमा जस्तो म गर्दिनँ भन्न मिल्छ, तर त्यहाँ त आफैलाई पनि मन लाग्दैन, म गर्दिनँ भन्न मन लाग्दैन, अनि गर्नै पर्छ, पछि पनि गर्नै पर्छ, अहिले किन यिनीहरूलाई गराउनु, अरू अरू काम गर, बरु पढ होइन, सानैदेखि क्या बरु किताब लिएर बस, पढ्नु पर्दैन भन् सानैदेखि, त्यही भएर नि
म त कस्तो मिठो बनाउनुहुन्छ होला दुवैजना।
काम गर्नु पनि हुन्छ।
हामीले खासै काम गरेनौँ।
है, कसले सिकाउँछ त्यो डान्सहरू, स्टेपहरू कसले सृजना गर्ने हो त्यहाँ? कोरियोग्राफ कसले गर्ने?
हाम्रो कोरियोग्राफर आभा
ए
त्यस्तो चाहिँ होइन।
थापाज्यू।
अनि कुनै कुनै स्टेप चाहिँ ट्रेन्ड नै हुन्छ नि त चलिरहेको, अनि म त्यही हेरेर सिक्छु होइन, त्यही हेरेर मलाई एकचोटि हेरेपछि अँ यस्तो यस्तो अँ यस्तो यस्तो भन्छु होइन, अनि उसले पनि त्यही हेर्छ, भरे गर्दै गर्दिनँ क्या, मैले नै उसलाई सिकाउनु पर्छ।
चलिरहेकै।
अनि त्यो सिकाउँदाखेरि पनि हुँदैन, कति धेरै सिकाउनु पर्छ होइन, अनि टिप्दै।
मलाई हेरेर आउँदैन नि त। होइन, एकचोटिमै सिकाएपछि आएन भने पनि कराउँछ, फेरि सुरु हुन्छ उसको त्यति बेलादेखि सिकाउनेदेखि भिडियो सर्न नसकेसम्म उसको।
अनि मैले जहिले पनि एउटै मात्रै भन्छु, कस्तो यो उमेरमा पनि कस्तो दिमागले नटिप्ने, अलिकति एक्टिभ हुनु नि, के सोचेर बसेको छ के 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 भनेर गाली गर्छु, अनि ऊ त्यत्तिकै रिसाउँछ।
अनि त्यतिकै भिडियो बनाउँदैनौँ कतिचोटि,
अँ कहिलेकाहीँ त्यस्तो पनि भएको छ।
कहिलेकाहीँ बनाउने भनेर अनि झगडा परेर नबनाउने।
अस्ति कहिले हो रिसेन्टली पनि है, म तसँग कहिले पनि भिडियो बनाउँदिनँ अबदेखि, खिच्नु पनि पर्दैन, त्यो आइडी साइडी तेरो पनि बन्द गर के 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 भनेर आएको थिएँ।
नबनाउने पनि छ।
भोलिपल्ट फेरि अब उही चाहिहाल्छ, के गर्ने।
कतिको राम्रो कोरियोग्राफर हो दिदी? राम्रो लाग्छ, राम्रो सिकाउँछ?
राम्रो सिकाउँछ तर कराउँछ धेरै, त्यही हो। स्टेपहरू त राम्रोसँग सिकाउँछ।
सिकाउँछन्। दिदी बहिनीको झगडा हुन्छ, अब सँगै मायाका कुरा पनि हुन्छन् होइन? धेरै दुःख सुख सेयर गर्ने गरेको छ कि छैन एकअर्कालाई? आफूलाई केही पर्यो हुन्छ नि, अब अनुष्कालाई केही पर्ला, आबालाई केही पर्ला, जुन कुराहरू मम्मी बाबालाई नभने पनि दिदी बहिनीमा सेयर हुन्छ कि हुँदैन त्यस्तो कुराहरू?
हुन्छ, उसले पनि गर्छ, तर ऊ अलिक इन्ट्रोभर्ट नै हो। म चाहिँ के के हुन्छ कलेजमा स्कुलमा पहिल्यैदेखि मम्मीलाई आएर सुनाउँथेँ क्या, अब आफूले गरेको कुरा त भन्दैन थिएँ होइन। मेरो बानी फेरि एकदमै आफूले गरेको चाहिँ भन्दिनँ, अरूले गरेको चाहिँ भन्थेँ। अनि आफ्नो भन्नु पऱ्यो भने अरूले गरेँ त्यही भएर मैले पनि गरेँ भनेर भन्थेँ। अनि म चाहिँ एकदमै स्कुलबाट कलेजबाट आउने बित्तिकै मम्मीसँग 1 घन्टा जस्तो बोल्नुपर्ने क्या, आज यस्तो यस्तो भयो। अब अहिले पनि सुटिङबाट घर गयो भने मम्मीसँग म बोलिरहेको हुन्छु क्या, यस्तो यस्तो भयो यस्तो यस्तो भयो भनेर भन्छु। ऊ चाहिँ खासै घरमा आएर त्यस्तो बोल्ने ओर्ने होइन, उसले सेयर गर्ने यस्तो गर्दैन। तर कहिलेकाहीँ साथीहरूको केही भयो भने अथवा एकचोटि स्कुलमा कसले प्रपोज गरेको थियो होइन, अनि मम्मी अनि म बाहिरबाट आएको थिएँ, अनि 9 कि कति बजेको थियो, अनि तेरो बहिनी उता रुइराखेको छ, केही पनि भन्दिनँ, के भएको हो भनेर
ए राम।
प्रपोज गरेर रोको?
भन्नुभयो। अनि म गएँ, अनि के भयो के भयो तिमीलाई, कसले के गर्यो स्कुलमा, कसैले गाली गर्यो के भन्यो, अनि होइन यो केटाले प्रपोज गर्यो भन्छ। अनि म भोलिपल्ट स्कुल पनि गएँ है।
अँ, सेभेनमा हुँदा हो।
अनि त्यस्तो कुराहरू उसले भन्न चाहिँ भन्छ। अनि म पनि कहिलेकाहीँ राति अब कहिलेकाहीँ हुन्छ नि मोबाइल चलाइरहेको हुन्छु, अनि कहिलेकाहीँ राम्रोसँग बोल्दिनँ होइन, मुड अफ हुन्छ के के हुन्छ। अनि बिहान कलेज जानेभन्दा अगाडि मलाई इन्स्टाग्राममा मेसेज गर्छ क्या, दिजु हेर म तिमीभन्दा सानो छु, धेरै त बुझ्दिनँ होला, तर तिमीलाई त्यस्तो केही छ भने मलाई सेयर गर्न सक्छौ, म बुझिहाल्छु नि, यस्तो उस्तो लेख्छ होइन। अनि त्यो मेसेज लेख्दाखेरि चाहिँ मलाई कस्तो त्यो दिन चाहिँ कस्तो आँसु आएको थियो क्या उसले त्यसरी लेख्दाखेरि।
सिधा सिधा भन्दिनँ म, मेसेज गर्छु कि।
अब मलाई त सानै लाग्छ नि त मेरो बहिनी, अनि ऊ त्यति ठुलो भइसकेछ।
एक टाइम भएको कुरा थियो।
त्यो चाहिँ अस्ति भर्खरैतिर नै हो, 1-1.5 महिना अगाडि हो।
अस्ति नै भर्खर हो।
अनि उसले त्यसरी मेसेज छोडेछ क्या मलाई बिहान कलेज जानुभन्दा अगाडि, अनि यस्तो यस्तो टेन्सन नलिऊ, केही छ भने भन, म पनि बुझिहाल्छु नि, म पनि तिम्रो साथी जस्तै हो, यस्तो यस्तो लेखेछ क्या। अनि मैले त्यो उबाट एक्सपेक्ट नै गरेको थिइनँ नि त, मलाई त ऊ धेरै सानो लाग्छ। अनि त्यस्तो भन्दाखेरि चाहिँ ल यस्तो ठुलो भइसकेपछि जस्तो लाग्दै थियो।
माया साट्ने, दुःख साट्ने, झगडा गर्ने साथीहरू नै तपाईँहरू दुईजना मात्रै, तपाईँहरू छोरी मात्रै भएको परिवारमा हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ, दाजुभाइ हुनुहुन्न होइन? सबै माया पनि मामु बाबाले दुवैजनालाई गर्नुहुन्छ, माया पनि बाँडेको छैन दाजुभाइतिर, सँगै तपाईँहरूले पनि एकअर्कालाई माया गर्नुहुन्छ। कुनै टाइम छ अहिले रोएको कुरा थोरै निकाल्नुभयो, कुनै कुरा सेयरै गरेर हुन्छ नि, एकअर्कालाई सेयर गरेर, अब अघि प्रपोज गरेको कुरा भने जस्तै आबाले पनि त्यस्तो कुनै सेयर गरेर रोएको कन्डिसन?
म उसलाई भन्छु, मैले सबै कुरा नै भनिरहेको हुन्छु सानोदेखि होइन। अब मम्मी बाबालाई कति कुराहरू भनिँदैन, अनि त्यो कुराहरू उसलाई भन्छु मैले, उसलाई नै हो सुरुमा भन्ने त हुन्छ नि, ला के गर्ने अब यस्तो यस्तो भयो अथवा कलेजमा यस्तो भयो यस्तो भइरहेछ, के गर्न सकिन्छ भन्दाखेरि उसले मलाई एकदमै भन्छ सल्युसनहरू, यो यो स्टेप छ, अब तिमी कुन कुन बाटो जाने, तिमी यस्तो गर अथवा मम्मी बाबालाई सेयर गर भनेर उसले मलाई एकदमै सम्झाउँछ।
आबा दाजुभाइ भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन कहिले कसो?
त्यस्तो कहिलेकाहीँ उसँग झगडा पर्दाखेरि चाहिँ रिसमा भन्छु होइन, मेरो भाइ भएको भए मलाई कति माया गर्थ्यो होला, मेरो दाइ भएको भए, मेरो दिदी भएको भए भन्थेँ मैले। त्यो जेठो भइसकेपछि त्यस्तो फिल हुन्छ होला सबैलाई नै होइन, मभन्दा माथि कोही भएको भए हुन्थ्यो अथवा दादा भएको भए। मलाई कसै कसैको बिहेको भिडियोहरू आउँछ नि, त्यो दाइले बहिनीलाई कति धेरै माया गरेको होइन, अनि अङ्गल मारेको, अनि कस्तो धेरै त्यो देख्दाखेरि चाहिँ मेरो पनि दाइ भएको भए कस्तो रमाइलो हुन्थ्यो होला, मैले केही गर्नु पर्दैन थियो होला, दाइले मलाई पढ मात्रै भन्थ्यो होला भनेर भन्छु म होइन, कहिलेकाहीँ भन्थेँ।
दाइले
अनि मम्मी बाबाले चाहिँ अँ भन्थ्यो कि डुङडुङ्गी कुट्थ्यो थाहा हुन्छ, अनि त्यो मलाई त्यस्तो भयो भनेर अनि भन्नुहुन्छ।
दिदीलाई डिफाइन गर्दा कसरी गर्नुहुन्छ आभा दिदी तपाईँलाई के हो अनुष्का?
मेरो लागि त मेरो सपोर्टर, मेरो हरेक कुरामा साथ दिने साथी जस्तै।
म त मेरो लागि भगवान् हो भन्न लागि चाहिँ भनेर यसरी हेरेको क्या, त्यो डाइलग याद आयो। अनि
नै नै त्यस्तो चाहिँ होइन,
सबै कुरा सपोर्ट गर्ने
हरेक कुरामा
होइन, पुस गर्ने, तान्ने
डिसिजन दिने सबै।
होइन।
मेरो लागि।
बहिनी चाहिँ के हो त दिदीको लागि
ऊ त मेरो सबै हो, उसलाई थाहा छ ऊ मेरो लागि कति धेरै प्रेसियस छ होइन।
के हो भनेर होइन?
उसलाई गाली गरे जस्तो लाग्छ र, तर ऊ एकदमै ज्ञानी छ क्या फेरि, एकदमै त्यो अरू बहिनीहरू हुन्छ नि, अरू बहिनीहरू एकदमै धेरै चकचके जस्तो लाग्छ क्या मलाई। अब खै अब मेरो आफ्नो बहिनी भएर हो कि थाहा छैन, तर ऊ सानैदेखि एकदमै ज्ञानी क्या, सानोमा नि कहिले दुःख दिएन होइन। अनि अहिले पनि अहिलेसम्म त्यसरी हुन्छ नि तत्तर मम गरेर बाजेको, मसँग मैले भनेको त्यस्तो नमानेको, मैले गाली गरिसक्दा उसले मान्छ नै होइन। अनि एक्जामहरूतिर पनि पढ भन्दा पढेको छ क्या, ऊ एकदमै धेरै ज्ञानी छ। अनि त्यही भएर पनि धेरै माया लाग्छ।
पढाइ आभाको चाहिँ पढाइ कतिसम्म पुगेको हो?
मैले ब्याचलर्स कम्प्लिट गरेँ, अब मास्टर्स जोइन गर्ने तयारीमा।
हजुर, तपाईँ त अनुष्काको लेभलको पढाइ चलिरहँदा नि यता काम गरि नै रहनु भएको थियो होइन कि कस्तो थियो?
मैले 11 पढ्दाखेरि सुबिसुमा काम गरिरहेको थिएँ। अनि हजुरको हाम्रो फर्स्ट म्युजिक भिडियो त्यो धादिङ नुवाकोट गर्दाखेरि अफिसमै थिएँ म। अनि पछि यहाँ यतातिर धेरै काम हुन थालिसकेपछि चाहिँ मैले सुबिसु छोडेको।
ए ओके।
अनि उसलाई म कति कुरामा पनि कति गाली गर्छु, मैले पनि साइन्स लिएर पढेको होइन, अनि उसले पनि साइन्स लिएर पढेको। अनि 2 बजे आउँछ होइन, ल्याक्र्याक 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 गर्दै आउँछ, अनि ब्याग राख्छ बस्छ, कस्तो गाह्रो भएको छ भन्छ होइन। अब कहिलेकाहीँ त माया लाग्छ, गाह्रो भयो होला हिँड्दै हिँड्दै आयो। अनि म चाहिँ यस्तो धेरै कि अब साइन्स पढ्दाखेरि 12 बजे 1 बजीसम्म क्लास हुने, अनि मेरो 2 बजेदेखि अफिस हुन्थ्यो, 2 देखि रातिको 10 बजीसम्म। अनि एक पिरियड छोड्नु पर्ने क्या, कुनै कुनै दिन चाहिँ 1:30 2 बजीसम्म हुने। अब यता अफिस पनि भ्याउनु पऱ्यो। अनि टाई साइन्सको टाई निलो हुन्थ्यो, अनि म्यानेजमेन्टको टाई रातो हुन्थ्यो। अनि त्यो टाई सारिदिन्थेँ, अनि मास्क लगाएर गार्डले चिन्दैन थियो, अनि निस्किन्थेँ क्या क्लास छोडेर। अनि म त्यस्तो गरी गरी अफिस आएर काम गर्थेँ होइन, रातिको 10 बजीसम्म काम गर्ने, अफिसमा फेरि होमवर्कसम्म गर्न नपाइने। अनि 10 बजेपछि घर आएर फेरि होमवर्क गरेर अनि बिहान कलेज जान्थेँ। अनि ऊ चाहिँ केही छैन गर्नुपर्ने होइन काम, त्यही कहिलेकाहीँ भिडियो बनाऊँ न भने पनि मान्दैन। अनि त्यही कुरा म कहिलेकाहीँ गाली गर्छु, यस्तो पहिले यस्तो हुन्थ्यो, तिमीहरू मातेको के के भन्छु, अनि रिसाउँछ कहिलेकाहीँ।
अघि नै एकजनाले प्रेम प्रस्ताव राखेर आएर घरमा रोको भन्ने कुरा आयो होइन, दिदीको चाहिँ त्यस्तो कुरा सुनिन्छ है सुनिन्न? मलाई कसैले प्रपोज गर्यो भनेर, उहाँ त यस्तो ग्ल्यामर फिल्डमा हुनुहुन्छ।
अहिले त खै थाहा भएन मलाई त, पहिला पहिला चाहिँ हुन्थ्यो होला स्कुलतिर,
पहिले चाहिँ
म भन्छु, म फेरि नर्मल्ली भन्छु नि त,
त्यही हो।
स्कुलतिर चाहिँ सुनिन्थ्यो।
अँ उसले मन परायो, उसले मन परायो, हेर न उसले मलाई यस्तो भन्यो, स्कुलमा यसको र योसँग लभ परिरहेछ भन्थेँ है।
त्यस्तो त हुन्थ्यो।
अहिले पनि कसैको त्यस्तो आयो भने भन्छु घरमा सबै।
भन्छ भन्न त सबै कुरा हुन्छ।
ए ओके। म अब एकैछिन नाता सिरियलमा जोडिन्छु अनि फेरि तपाईँहरूको फ्यामिलीतिर आउँछु ल। नाता सिरियल अनुष्का, हाम्रो सिरियल चलिरहेछ अहिले, कति एपिसोड भयो?
हजुर,
54 एपिसोड भइसक्यो। दिदीको नाता सिरियल हेर्नु भएको छै छैन?
हेरेको छु,
कति एपिसोडसम्म हेर्नुभयो
हेरेको छु होला कन्टिन्युस नै।
होला? अब लास्ट कति एपिसोड छ नरानी भन्नु न ल, कति एपिसोडसम्म हेर्नु भएको थियो, के भएको थियो?
हेरेको छैन है, म भनिदिन्छु है।
कुनै कुनै हेरेको होला नि।
कहाँसम्मको स्टोरी याद छैन त?
बिहे भइसक्यो त्यो
बे भएको।
बिहे भएको त
अस्ति भर्खर लास्ट एपिसोड पनि हेऱ्यो होइन त?
लास्ट एपिसोड पनि अस्ति आएको 54 पनि उसले हेऱ्यो,
दिदीको एक्टिङ कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ? केही कुरामा सजेस्ट गर्नु न हेरिसकेपछि, मतलब अलिकति यहाँ तिमीले यस्तो गर्नुपर्ने भन्ने केही भन्छ?
त्यो भन्ने बाटै छैन उसले भन्दै भन्दैन। तिमीले सिरियल गर्न थालिसकेपछि घरमा पनि एकदमै धेरै कराउने भएको छौ, मतलब कतिवटा कन्टेन्ट बनाउँदाखेरि डाइलग भन्नुपर्छ नि त,
म सक्दिनँ के भन्नै, म बोल्दा बोल्दै।
अनि त्यो कति ठाउँमा रोकिनुपर्छ, एकछिन हेर यस्तो यस्तो। अब सिरियल गर्दै गएपछि मैले पनि त थाहा भएको कुरा हो नि त। अनि म चाहिँ सिरियलै गरिरहेको जस्तो लाग्छ कि के हो होइन। अनि उसलाई त्यही कुरामा कति गाली गर्छु, उसले त म सक्दिनँ, म अह तिम्रो डाइलग भन्दै भन्दिनँ म भनेर छोडेको पनि छ उसले।
ए सिरियल कुनै दिन फ्यामिली नै बसेर हेरियो?
अस्ति भर्खरको कुरा
कुन फर्स्ट एपिसोड?
अगाडि अगाडि सुरु सुरुको सबै हेऱ्यो।
अगाडि अगाडिको हेऱ्यौँ सँगै बसेर,
सिरियलमा र रियलमा उस्तै उस्तै हो सिमरन र आभा?
उस्तै नै हो पनि त्यस्तै हल्का रिसाउने कराउने त्यस्तै छ।
यस्तो साह्रो भन्यो यार आज।
आफूलाई चाहिँ त्यस्तो लाग्छै लाग्दैन?
म अलिक छिटो रिसाउँछु, मतलब मलाई चाहिँ ठ्याङ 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 सबै काम फटाफट फटाफट हुन्छ जस्तो लाग्छ। अनि ऊ चाहिँ कस्तो गर्छ, अहिले तल्याङ तल्याङ हुन्छ नि, बिस्तारै बिस्तारै, अब कतै जानु पऱ्यो भने पनि बिस्तारै बिस्तारै गर्छ। अनि मलाई चाहिँ अलिक छिटो छिटो फटाफट फटाफट गरेर भ्याम जस्तो लाग्छ, अनि त्यो हुँदैन।
त्यो केटाहरू कुटिरहेको हुन्छ नि त सिरियलमा त, प्रपोज गर्न आउने होइन, केही अलिकति नराम्रो केही बोल्ने, त्यस्तो रियलमा त कुटेको छैन होला?
अनि केटा कुटेको छुइनँ केटा त्यस्तो।
केटाले चड्काए चाहिँ छैन? छैन है, त्यति मात्रै फरक हो, नत्र भने अलिकति स्ट्रिक्ट चाहिँ हो रियलमा पनि।
अलिक छुच्ची, मतलब त्यस्तो छुच्ची पनि होइन, घरमा मात्रै हो, फेरि म बाहिर केही भन्न सक्दिनँ।
अलिअलि मात्रै हो, बाहिर त्यस्तो छैन। उसको कराइरहेको बेला पनि घरमा होइन कराइरहेको हुन्छ सबैजनालाई, अचानक फोन आउँछ क्या एउटा बाहिरको कोही मान्छेको, होइन हजुर भन्नु न, उसको आवाजको टोनै चेन्ज हुन्छ कि त्यो कुरामा हामी यति हाँस उठ्छ नि जहिले पनि।
त्यो त प्रोफेसनल हुनै पऱ्यो नि होइन। अब म घरमा पुरै बाजिरहेको छु, फोन आयो भने अँ भन् त भन्नु त मिलेन नि त होइन। हजुर दादा हजुर हजुर भन्छु, अनि सबै हाँसिरहेको हुन्छ क्या घरमा मलाई हेरेर, यस्तो गर्छ।
जस्तै हो नि त्यो मामा घरमा पनि त्यस्तै हुन्छ होइन, मामा घरमा पनि भनिन्छ नि त,
म घरमा के गरेँ? ए अँ आन्टीहरूले होइन,
आवाज जस्तो चेन्ज हुन्छ भनिन्छ।
अलिक रिसाउँछ यहाँ घरमा चाहिँ, अनि बाहिर चाहिँ कोहीसँग रिसाउन सक्दैन, जे भन्यो त्यही मान्ने, अरूलाई चाहिँ ए हुन्छ हुन्छ हस् दादा हस् भन्ने, अनि हामीलाई चाहिँ यस्तो गर्ने भन्नुहुन्छ।
मान्ने टाइपको।
होइन, आबालाई अब ब्रिफ गर्दा चाहिँ हेल्पफुल, एकदमै सपोर्टिभ, सबैलाई राम्रो गरौँ भन्ने नेचरकै छ। सिमरनसँग त अब मैले लेखेको क्यारेक्टर हो, थाहा हुन्छ नि त। सिमरन भनेको चाहिँ अन्यायसँग लड्ने क्यारेक्टर हो। अलिकति केही गलत कसैले बोल्छ भने, केही गर्छ भने आफूलाई गरे पनि नसहने, अरूको पनि हेरेर नबस्ने, अलि लड्ने फाइटर जस्तो हो। अब रियलमा चाहिँ अब त्यस्तो त हुनु नै पर्छ सबैजना होइन, फाइटर त हुनु नै पर्छ। कुनै टाइम छ त्यस्तो दुःख पाएको भने, दुःख लागेको होइन, कुनै सिनहरू गर्दा चाहिँ एकदम दुःख भयो भन्ने सिरियलकै?
त्यस्तो दुःख पाएको सिन नै भनेर चाहिँ याद छैन। अब हरेक सिन गर्दाखेरि एकदमै इन्जोय गरिरहेको हुन्छु होइन, कस्तो मजा आइरहेको हुन्छ। त्यस्तो गाह्रो खै त्यस्तो यादै छैन।
अब आउने एपिसोडमा छ होला त्यो त्यस्तो दुःख, अलि दुःख लागेको हो कि अब त्यो रमाइलो भएको हो कि एकदम एउटा
के चाहिँ कुन चाहिँ?
भुताल्ने सिन छ नि तपाईँहरूको।
ए अँ त्योमा पनि रमाइलो लाग्दै थियो, हामी दुवैजना एकदमै इन्जोय गरिरहेको थियौँ। यस्तो यस्तो सिन छ है हाम्रो भनेर हामी अघिल्लो दिनदेखि नै कतिचोटि कुरा भइसकेको थियो क्या, यस्तो यस्तो सिन रहेछ, कस्तो रमाइलो हुने भयो भन्ने थियो। अनि एकचोटि त्यो झुन्डेकोवाला सिन चाहिँ अलिक अरू हेरिकन त्यो मकरीले धकालिदिएको थियो, अनि चिप्लेर त्यो झुन्डेकोवाला त्यो यस्तोमा घाउ भएको थियो नि, त्यो बेला चाहिँ अलिक गाह्रो लागेको थियो।
ए ए ए मकरेले धकाल्दा कि एक फेर तपाईँ ए ढुङ्गा राखिदिएर
मकरीले ढुङ्गा राखेको हुन्छ, तर मैले चाहिँ म आफै लडेँ भन्ने सोचेको हुन्छु नि त्यो बेलामा।
त्यो लड्ने भिरबाट लड्नेवाला सिनमा चाहिँ अलिक गाह्रै थियो है त्यो। एकदम खुसी चाहिँ कुन समय लाग्छ त सिरियल सेटमा हुँदाखेरि? खुसी चाहिँ के कुराले लाग्छ
खुसी त गएपछि नै खुसी हुन्छु नि होइन।
होइन? त्यहाँ जाँदै खुसी भइन्छ होइन?
त्यहाँ गइसकेपछि हाम्रो अनुरोधलाई भेटेपछि म एकदम खुसी हुन्छु। अब टिममा एकदमै गाह्रो भइहाल्छ, प्रेसरमा काममा गरिरहेको हुन्छौँ होइन प्रेसरले, तर अनुरोधलाई भेटिसकेपछि चाहिँ उसँग बोलेपछि चाहिँ सबै कुरा हुन्छ नि एकदमै रिलिफ भयो जस्तो, अनि आनन्द आउँछ।
कस्तो लाग्यो नाता सुटिङ हुने गाउँ? त्यही गाउँमा हामीले ढकमक्क रानी वन गीत पनि खिच्यौँ होइन, कस्तो लाग्यो?
एकदमै राम्रो थियो हिमालहरू, एकदमै राम्रो।
राम्रो थियो?
ऊ फेरि खासै कतै घुमेको पनि छैन।
त्यति माथि जानुभएको थिएन होला, त्यो माथि नै छ, लेकै पर्छ।
माथि नै थियो।
के कुरा राम्रो? हिमाल राम्रो लाग्यो होइन? हिमाल खुल्ने ठ्याक्कै तपाईँ जाने बेला मात्रै खुलेको, अस्ति हामीले फेरि गीत खेलाएर खिचाएको छौँ अर्को, त्यसमा खुलेको छैन,
कति राम्रो
अँ अनि उसलाई स्पेसली बाख्रा मन पर्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
ढकमक्क छैन।
मेमोरेबल भयो त्यो त। अनि त्यहाँ लाइक सबैजना एकदमै फ्रेन्डली भइसिन्छ, एकदमै माया गर्ने भइसिन्छ, जाने बित्तिकै घुलमिलिहाल्ने सबैजना त्यस्तै भइसिन्छ, त्यही भएर रमाइलो भयो।
झ्याउ लाग्ने पनि त हुन्छ नि अब त्यत्रो काम गरिसक्दा होइन, कुनै झ्याउ लाग्ने मोमेन्ट चाहिँ के हुन्छ?
झ्याउ लाग्ने त भएको छैन अहिलेसम्म।
छैन? तपाईँ टेक खानुहुन्न धेरै, अरूले टेक खाँदा झ्याउ लाग्छ होला,
होइन, टेक त जसले पनि खाइहाल्नुहुन्छ, त्यस्तो अब टेक खाँदा झ्याउ त लाग्दैन, तर एउटै सिन अब लामो हुँदाखेरि चाहिँ कहिलेकाहीँ झ्याउ लाग्छ होइन, लेन्दी हुन्छ नि, एउटै कुरा गरेको गरे गरेको गरे गर्दाखेरि चाहिँ अलिक झ्याउ लाग्छ।
अलि लेन्दी सिन भयो भने फेरि त्यो एडिट भएर आउँदा त फेरि ठिकै लाग्छ होइन। त्यहाँनिर चाहिँ सिमरनको र अब आभाको क्यारेक्टर के कस्तो सिमिलर छ भन्ने कुराहरू मेरो क्वेसनमा रहेछ, अघि नै आयो होइन।
त्यहाँ चाहिँ
नाताको त्यो फर्स्ट कमाइले चाहिँ के गर्नुभयो तपाईँले?
मैले
के पाउनु भएको छैन?
त्यस्तो त होइन, पाएको छु, तर मैले खै के गरेँ यत्तिकै सकियो, के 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 गर्दा गर्दै है।
हो? कमाइको कुरामा आउँदाखेरि दिदीले कतिको कमाउनुहुन्छ
त्यस्तो उयो थाहा छैन मलाई।
थाहा छैन?
लाइक दिजूले लाइक कहिले पैसा पाइहाल्यो भने मम्मीलाई ल्याएर दिन्छ, अनि मलाई खासै थाहा नै हुँदैन।
क्यास भयो भने त्यो फी
फीहरू पनि उसले तिरिरहेको हुन्छ।
केही कुराहरू हुन्छ नि, यो कुरा देखियो, कपडाहरू अनलाइन मन पर्यो, खानेकुराहरू खान मन लाग्यो भने दिदीलाई भन्ने गरेछ?
अँ, त्यो सबै दिजूले हो त्यो त मेरो। लाइक मनपर्छ कुनै लुगा अनि दिदीलाई रिलमा पठाउँछु क्या इन्स्टामा, अनि यो लुगा कस्तो राम्रो है किन्नु न भन्दिनँ क्या म, कस्तो राम्रो है भन्छु। अनि दिजूले आफै अँ लिने हो भन्छ, अनि जे गरे नि हुन्छ भन्छ, अनि उसले आफै ल ल लिम लिम भन्छ।
लिउ लिउ भनिदिनुपर्छ।
अनि
बहिनीको लागि गर्न पाउँदा खुसी लाग्छ होला आमालाई होइन?
मलाई उसले सानो कुरा केही भनिसक्दाखेरि पनि पुऱ्याइदिइहालौँ जस्तो लाग्छ क्या। अनि पिज्जाहरू पनि खानेकुरामा पनि, अनि ऊ हत्तपत्त भन्दैन क्या, यस्तो खानु यस्तो खाऊँ यस्तो गरौँ भनेर भन्दैन।
खानेकुरामा त्यस्तै भयो,
अनि मैले नै बुझेर अर्डर गरिदिन्छु नि त, आज खाऊ न भनेर भन्छु। अनि होइन जे गर्दा पनि हुन्छ भन्छ क्या उसले कहिले पनि। अनि के खाने भन्छु फोनमा, के खाने भन त छिटो, के खाने भन त भन्छु, केही पनि भन्दैन, बोल्दै बोल्दैन।
खै भन्छु म, खै जे मन छ त्यही मगाऊ न भन्छु, भित्रभित्र अर्कै मन लागिरहन्छ।
अनि भन्नु पऱ्यो नि त ल, अब यहाँ चाहिँ भन्छ हेर्नु न कस्तो खालको होला।
होइन भनेको नि लाइक अनि मामुलाई गएर सोध भन्छ, अनि मामुलाई सोध्छु, मामु पनि जे गर्छ त्यही गर भन्छ। अनि मेरो कुनै डिसिजन हुन्छ उसले आफै सोध्छ, अनि मलाई यो खान्छौ यो खान्छौ भन्छ।
अनि म नुवाकोटबाट सुटिङ गरेर आउँछु, अनि अस्ति चाहिँ के भन्दै थियो, मैले एउटा चक्लेट क्रोसन कि चक्लेट डोनट के मगाएको थिएँ, बाबाले ल्याइदिएन, तिमी भएको भए तिमीले ल्याइदिन्थ्यौ भनेर मसँग गुनासो गर्दै थियो। ओके, तपाईँले आफूले चाहिँ नाता सिरियल कसरी हेर्ने? एक्लै बसेर हेर्ने हो अरू अब धेरै जसो टाइममा चाहिँ? म कहिलेकाहीँ मम्मीसँग बसेर हेर्छु, अनि अब ल्यापटपमा हेर्छु क्या म प्रायः। अनि ल्यापटप अन गरिसक्दा बाबाले पनि पछाडिबाट हेरिरहेको हुन्छ, अनि मम्मी पनि हुन्छ, कहिलेकाहीँ ऊ पनि हुन्छ, अनि सँगै कहिलेकाहीँ एक्लै राति सुत्न लागेको बेला हेर्छु।
राति सुत्न लाग्दा
ओके, टिकटकबाट आउन, टिकटकबाट कतिको चिन्नुहुन्छ बजारमा अनुष्कालाई?
मलाई पहिला पहिला बा छोरीको कान्छी छोरी भनेर चिनिन्थ्यो, अनि अस्ति भर्खर चाहिँ एकजनाले आभा दिदीको बहिनी है तिमी भन्दै हेर्छिन्थ्यो मलाई। लाइक चिन्न चाहिँ चिनिरहेछ हुन्छ सबैजनाले प्रायः।
बजारमा मास्क नलगाइ हिँड्यो भने चिन्नुहुन्छ, कस्तो फिल हुन्छ त्यति बेला?
खुसी लाग्छ, लाइक प्राउड भनौँ न, हुन्छ नि।
कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्छ है, कहिलेकाहीँ अब रेस्टुरेन्टतिर यत्तिकै छिर्या हुन्छ होइन, अनि हेरिराख्नुहुन्छ अनि चिन्नुहुन्छ, अनि ला हेर न हेर न भन्छु म पनि।
कहिलेकाहीँ चाहिँ हेरिराख्नुहुन्छ, परबाट हेरिरहेको हुन्छ, अनि अक्वर्ड टाइपको हुन्छ कहिलेकाहीँ चाहिँ।
अब कुनै मोमेन्ट त्यस्तो छ अलिकति चिनेर मजाको लागेको अथवा
झ्याउ लागेको।
झ्याउ लागेको? अब चिनेर झ्याउ त के लाग्छ, तर पनि अलिकति अनौठो लागेको।
साथीहरूसँग हुँदाखेरि खाजा खान जाँदाखेरि अब साथीहरू त कस्तो हुन्छ, जिस्काउँछन् नि त, जति नै सुकै प्रगति गरे पनि जे गरे पनि लास्टली भनेको जिस्काउँछन् होइन। अनि मेरो एकजना साथी थियो, केटा साथी, अनि हाम्रो ग्रुप प्रोजेक्ट हुँदै थियो, अनि त्यसको लागि हामी असन गएको थियौँ क्या। अनि मैले मास्क लगाएको थिइनँ, अनि उनीहरूले चाहिँ मलाई चिन्छ भनेर ट्रस्ट नै नगर्ने क्या, विश्वासै नगर्ने। अनि म उसँग गइरहेको थिएँ बाइकबाट ओर्लिएर होइन, उताबाट पनि हेर्छन् यताबाट पनि हेर्छन्, उताबाट पनि बोलाउँछन् यताबाट पनि बोलाउँछन्। अनि मेरो साथीले तिमी मास्क लगाऊ भनेर मलाई जबरजस्ती लगेर मास्क किनाएर अनि लगाइदिएको थियो। अनि त्यस्तो हुन्छ। अनि खाजा खाने बेला कहिलेकाहीँ चिन्नुहुन्छ। अनि एकचोटि चाहिँ कलेजको वरिपरि अब स्टेसनरीहरू के के हुन्छ, अनि गइरहेको थिएँ म साथीसँग, अनि एकजना आन्टीले त मलाई तानेर लानुभयो होइन, अनि तपाईँ टिकटक बनाउनुहुन्छ होइन, हाम्रो होटलमा चाउमिन खानु न आज, आउनु न, आउनु न भन्नुभयो मेरो साथीलाई होइन। मेरो साथीले कस्तो जिस्काउँदै थियो क्या, जान त जा चाउमिन खाएर आइज भन्दै थियो।
नर्मली तपाईँ हिँड्दा यो पठाउमा हिँड्ने हो, पठाउका दाजुभाइहरूले पनि चिन्नुहुन्छ?
पहिला सुरु सुरुमा त गाडीमै जान्थेँ कलेज पढ्दाखेरि चाहिँ, किनकि अब आउजाउ धेरै हुन्थ्यो नि त। अनि पछि पछि चाहिँ अब छिट्टो पुग्नुपर्ने जस्तो हुन्छ नि त कामहरू कति ठाउँमा, अनि त्यसपछि चाहिँ पठाउमै गरेँ। अनि पठाउमा कहिलेकाहीँ हेर्नुहुन्छ अनि तपाईँ टिकटक बनाउनुहुन्छ है, तपाईँको बाबा पनि हुनुहुन्छ है, तपाईँ यहाँ पो बस्नुहुन्छ भन्नुहुन्छ। अनि कतिले त पैसा पनि लिनुहुन्न, लिनु लिनु भन्दाखेरि पनि पठाउको पैसा लिनुहुन्न।
ए
अनि एकचोटि चाहिँ सिरियलको भन्नुभयो क्या, अब सिरियलबाट पनि धेरैजनाले सिमरन भनेर चिन्नुहुन्छ, अनि तपाईँ सिरियल खेल्नुहुन्छ है भनेर भन्नुभयो। अनि हो नि भने, अनि तपाईँ सीतामा बहिनी बनेर खेल्नुहुन्छ है भन्नुभयो। अनि मैले सीता होइन नाता खेल्छु भनेर भनेको थिएँ।
जो सिमरन भनेर पनि अहिले चिन्ने, अर्को नाम त सिमरनै भएको छ कि क्या?
एकचोटि सुटिङमा गएको थिएँ, गीतको सुटिङमा। अनि त्यसपछिबाट एकदमै स्कुलको बच्चाहरू आउनुभयो क्या, आउनुभयो अनि सिमरन दिदी सिमरन दिदी भन्नुभयो। अनि म एकछिन कन्फ्युज भएँ क्या, अब त्यतिखेर भर्खर भर्खरै हाम्रो सिरियल आउँदै थियो। अनि सिमरन दिदी कसलाई बोलाउँदैछ भने ए भरे मलाई याद आयो कि मैले पो सिमरन दिदी हो त भनेर हजुर हजुर भने। अनि त्यो सिमरन दिदी भन्दा पनि खुसी लाग्छ। अनि एकचोटि मन्दिर गएको थिएँ ऊ र म पशुपति होइन, अनि कुर्ता लाएर गइन्छ नर्मली मन्दिर होइन, अनि गएँ, अनि त्यहाँ पसलहरू छ नि त, अनि त्यहाँ बोलाउनु भयो एउटा आन्टीले, अनि तपाईँ नाता सिरियल खेल्नुहुन्छ नि सिमरन, तपाईँ रियलमा पनि त्यस्तै हुनु है, अरू जे पाइ त्यही लुगा नलाउनु, जहिले यस्तै कुर्ता लाउनु, यस्तै हुनु भनेर उसको अगाडि होइन त्यसरी भन्नुभयो क्या।
अँ, हामीलाई भन्छ नि।
ओके, बाबा मामु तपाईँहरू अब ठुलै भइसक्नुभयो, बाबा मामु पनि यसो हेर्दाखेरि दिदी दाई जस्तो देखिनुहुन्छ हजुरहरूको होइन? सँगै हिँड्दाखेरि बाबा छोरी भनेर चिनेकाल त चिन्नु होला, तर पनि कति त होइन नै भन्नुहुन्छ होला, त्यो रेस्पोन्स आउँछ होला। बाबा छोरीलाई सँगै हिँड्दाखेरि कहिले त्यस्तो मोमेन्ट छ?
बाबाले एकचोटि कलेजमा चाहिँ म बिरामी भएको थिएँ, यो त मैले पहिला पनि भनेँ होला हजुरको इन्टरभ्यूमा, बिर्सेँ, तर म कलेजमा बिरामी भएको थिएँ। अनि कलेजमा चाहिँ के हुन्छ, प्यारेन्ट्स नआइकन जान दिँदैन क्या स्टुडेन्टलाई। अनि मैले चाहिँ फोन गरेर बाबालाई मलाई गाह्रो भयो लिन आइसक्यो भनेर बोलाएँ। अनि त्यहाँ रिसेप्सनमा बस्ने म्यामले चाहिँ बाबा आएर मेरो छोरी बिरामी छ भनेर, छोरी होइन होला भनेर हेरेको हेरे गर्नुभयो क्या। त्यो मैले चाहिँ कोही अब बोयफ्रेन्ड ल्याएँ कि कोही केटा साथी ल्याएँ कि भन्ने सोच्नुभयो, के भयो थाहा छैन होइन। अनि तपाईँ बाबा त होइन भन्नुहुन्छ। अनि एकछिन गर्दा गर्दा बल्ल बल्ल ट्रस्ट गरेर अनि पठाउनु भयो।
अनुष्कासँग त्यस्तो छ मोमेन्ट?
त्यस्तो त टाइपको छैन, तर जहिले पनि तिम्रो बाबा कस्तो यङ होइसिन्छ चाहिँ भन्छ सबैजनाले मलाई।
साथीहरूलाई चिनाउँदा?
दादा जस्तै देखिन्छ, कस्तो यङ होइसिन्छ, कति वर्षको होइसिन्छ भनेर सोधिरहन्छ मलाई पनि।
ए, घरतिरै आउँ, घर परिवारमा अहिले राम्रो छ? तपाईँहरू यहाँ कि घरमा बस्नुहुन्छ कि फ्ल्याटमा बस्नुहुन्छ कि?
फ्ल्याटमा बस्नु।
फ्ल्याटमा बस्नुहुन्छ। कुनै के छ अहिले आफूले पनि कमाउने हुनुभयो होइन, धेरै कुराहरू तपाईँले नै घरको लागि गरिरहेको जस्तो पनि हामी देख्छौँ, केही बुझ्न सक्छौँ। मन्थली राम्रो कमाइ गर्नुहुन्छ?
ठिक ठिक ठिकै छ, उसको पढाइ ठिक ठिकै राम्रै छ,
ठिक ठिकै। कति एभरेजमा कति 2-3 लाख कमाउनुहुन्छ
नभन्नु न होला त्यस्तो त होइन, त्यो अब हेरी हेरी हुन्छ।
है? राम्रो कमाउनुहुन्छ भनौँ, राम्रो कमाउनुहुन्छ।
राम्रै छ।
अब किन सन्तुष्ट पनि हुन पऱ्यो नि होइन, सन्तोष पनि लिनु पऱ्यो। अनि पहिला गाह्रो समय पनि कुनै कुरा याद आउँछ जति बेला अब बाबा मामुलाई गाह्रो थियो, बाबा विदेशमा बस्नुभएको थियो कति टाइम तपाईँको होइन, त्यस्तो क्षणहरू?
त्यो अब अहिले पनि बाबा कतिचोटि म जान्छु बाहिरै भनेर भनिन्छ क्या, भन्नुहुन्छ। अनि किन अब एक त एजले पनि दिँदैन होइन, अब म हेल्दी छु म गर्न सक्छु भन्दैमा पनि त्यत्रो पहिला पनि कति 10-15 वर्ष नै बाहिर बस्नुभएको होइन।
10 वर्ष बसेर
हामी सानोमा उसले त बाबा आउँदाखेरि ऊ नमानेर
ए,
भाग्थेँ म त।
भाग्थ्यो क्या, ऊ चाहिँ भनेको सानोमा भेट भएन नि त, सानोमा बाबाले दुवै बच्चा सानोमा कस्तो हुन्छ बच्चाहरू होइन, अनि बच्चाको डाइपर कसरी फेर्ने, बच्चाको हात खुट्टा कस्तो हुन्छ बाबालाई थाहा छैन क्या।
कति एजको हुँदाखेरि हो? ए,
अनि त्यो कुराहरू एक्सपिरियन्स गर्न मन छ भन्नुहुन्थ्यो बाबाले होइन। अनि अस्ति भर्खरै हाम्रो मामाको छोरा जन्मेपछि ए बच्चा त यस्तो पो हुँदो रहेछ है, यस्तो हुन्छ नि, अब तिमीहरू पनि यस्तै थियो होला भन्नुहुन्छ क्या। अनि तिमी ऊ आउँदा कति वर्ष, 2 वर्ष, 2-3 वर्ष, 3-4 वर्ष हो कि त्यस्तै, 2.5-3 त्यस्तै थियो।
त्यस्तै थियो होला, सानै थिएँ म।
अनि ऊ त मान्दै नमानेर अनि आन्टीकोमा जाने भाग्ने त्यस्तो गर्थ्यो ऊ त।
बाबा कुन कन्ट्री जानुभएको थियो सुरुमा?
बाबा त सुरुमा त दुबई नै होला, त्यसपछि साउदी, अनि फेरि दुबई। साउदीमा त 10 वर्ष नै बस्नुभयो।
नआइकन बस्नुभयो 10 वर्षै?
आइसक्यो बिचबिचमा, बिचबिचमा आउँदै जाँदै
ए ए, तपाईँहरूकै लागि कमाउन जानुभएको, घर परिवारकै लागि होइन?
गर्नुहुन्थ्यो।
अहिले चाहिँ अब मै कमाउने भएको छु नजानु भन्नुभयो।
अब बिस्तारै राम्रो भइहाल्छ भन्ने खालको। तर एकदमै हाम्रो घरमा सबैजना एकदम सन्तुष्ट हुन्छ नि, यो चाहिन्छ अथवा यो कसैको घर गाडी होइन भएर पनि खुसी हुँदैन नि त, कतिको परिवारहरू त्यस्तो हुन्छ। र हाम्रोमा अहिलेसम्म सानैदेखि मैले न केही झगडा देखेँ होइन, त्यसमा हामी एकदमै लकी नै हो क्या, न कहिले केही झगडा न केही होइन। अनि सानो सानो कुरामा झगडा पऱ्यो भने पनि एकछिनमै मिलिहाल्ने, सकिहाल्ने।
सकिहाल्छ।
अनि अब को बाबाले कहिलेकाहीँ अब यस्तो भएन उस्तो भएन भनेर गुनासो गर्दा मम्मीले होइन यस्तो भइरहेको छ होइन यस्तो भन्ने, अब मम्मीले भन्दाखेरि बाबाले भन्ने यति अब यस्तो राम्रो छोरीहरू पाइसके यिनीहरूको राम्रो भए भइहाल्यो नि, त्योभन्दा राम्रो केही होइन, लास्टली भनेको हेल्थ राम्रो हुनु पऱ्यो, आफू खुसी हुनु पऱ्यो भन्ने नै छ होइन। बिस्तारै राम्रो भइहाल्छ, पहिलाभन्दा धेरै राम्रो पनि भएको हो नि त होइन, कसले सोचेको थियो यहाँसम्म आउँछु भनेर।
एकदम।
अनुष्कालाई पनि थाहा छ त्यस्तो केही कुराहरू, जस्तो आमाले रियलाइज गरेका कुराहरू हुन्छ नि, अलिकति गाह्रो थियो पहिला, अहिले राम्रो भइरहेछ भन्ने कुरा।
त्यही हो, त्यो त अब माम बाबालाई देखेर थाहा भइहाल्छ, पहिला गाह्रो थियो होइन, स्ट्रगल गरेर आइसकेको हो, अनि अहिले भइरहेको छ, अनि दिजूले नि अब हेल्प गरिरहेको छ जस्तो भए पनि, अनि त्यही भएर अहिले
मम्मी बाबाले भन्नुहुन्छ कहिले कसो प्राउड फिल गरेर यस्तो गरिरहेको छौ तिमीले भन्ने कुराहरू?
भन्नुहुन्छ। अब बाहिर हुन्छ नि, बाहिर आफन्तहरूले पनि बाबालाई कहिलेकाहीँ यस्तो राम्रो गरिरहेको छ तपाईँको छोरीहरूले होइन, सबै कुरा अब मैले नै गरिरहेको जस्तो देख्नुहुन्छ नि त, अनि एकदमै राम्रो गरिरहेछ, बिस्तारै सबै राम्रो हुन्छ बाबाले पनि कतिचोटि भन्नुहुन्छ, तिमी अलिक हेल्थको चाहिँ केयर गर भन्नुहुन्छ, किनकि म कहाँ कहाँ जान्छु, केही खाँदिनँ, बिहान पानी खाँदिनँ अनि बिरामी भइरहेको छु।
केही नखाइ हिँड्छ जहाँ पनि बिरामी हुन्छ।
त्यो कुरामा चाहिँ काम ठिक छ, तिमीले आफूले गरेको डेडिकेसन ठिक छ, तर हेल्थ चाहिँ एकदमै धेरै हेर, अनि जे पायो त्यो खाने, करेन्ट सरेन्ट यस्तो खाने, अनि त्यो कुरामा चाहिँ गाली खान्छौँ, अरू त खासै गाली खाँदैनौँ।
हामी लास्टै खान्छौँ।
बाबा मामुको एकदमै के भन्छ त्यो जिम्मेवार छोरी हो दुवैजना। अब तपाईँले अहिले पढाइको मामलामा त्यो गरिरहनु भयो होला, यता पढ्ने सँगसँगै कमाइको मामलामा पनि
म त अब पढाइ
मैले त 11, 12मा पनि अफिस गर्दै कलेजको सबै
कलेजको फी।
तपाईँलाई त्यो फिल भएरै हो घरको यो कुराहरू छ भनेर?
आफै नै गरिरहेको थिएँ। मलाई त्यो बेला चाहिँ अब घरबाट गर गर भनेर त होइन होइन, अब किन अब मैले अलिकति काम गरेर मलाई नै हुन्छ भने किन नगर्ने भन्ने पहिल्यैदेखि क्या म चाहिँ आफै इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने खालको। अब उसलाई चाहिँ त्यस्तो छैन, फेरि ऊ काम होइन, अब उसलाई मैले पुऱ्याइदिइ पनि राख्छु, त्यही भएर हो कि थाहा छैन, तर ऊ चाहिँ हुन्छ नि काम गरौँ भन्ने खालको यस्तो छैन। म चाहिँ एकदमै पहिलेदेखि रहर पनि लाग्ने क्या, अफिसमा कस्तो हुन्छ होला, नयाँ नयाँ हुन्छ नि एक्सप्लोर गर्न मन लाग्ने क्या। अनि त्यही भएर पनि मैले जबरजस्ती 18 इयर्स पनि क्रस भएको थिइनँ त्यो बेला, अनि 18 इयर्स क्रस नभइकन कुनै पनि अफिसमा दिँदैन क्या जागिर खान।
ए
अनि म चाहिँ लुकेर होइन, मैले चाहिँ झुट पनि बोलेको थिएँ त्यो बेला, होइन म 18 इयर्स क्रस भइसकेँ भनेर, अनि त्यसरी गरेको थिएँ। मैले सुबिसुमा 3 इयर्स काम गरेँ।
आफूले कमाइकन फ्यामिलीलाई ल्याएर केही कुरा दिएको अनि एकदमै खुसी भएको मोमेन्ट सुरुको?
मैले मम्मीलाई तिलहरी बनाएको थिएँ होला है,
ए कति हजारको
खै त्यो बेला कति पऱ्यो, तर मैले बर्थडे गिफ्ट तिलहरी बनाएर दिएको थिएँ।
तिलहरी बनाएर दिनुभयो है?
त्यो अब पैसा त के भयो, सबै पढाइमा खर्च भयो, किनकि मैले IT गरेको थिएँ, अनि मेरो 3 इयर्सकै 15 लाख कि समथिङ त्यस्तै थियो, अनि त्यो तिर्नु पऱ्यो, आफै गरेँ।
ए सबै आफैले खर्च गर्नुभयो आफ्नो पढाइमा,
अनि उसको पनि पढाइको छ,
कस्तो राम्रो है।
त्यसमै गयो है त्यो बेला।
मम्मी बाबाले भन्नुहुन्छ कहिले कसो छोराको अभाव महसुस गर्नुहुन्थ्यो अथवा अहिलेसम्म त्यस्तो छ?
तिमीलाई याद छ?
त्यस्तो त छैन होला, तर झगडा परेको बेला कहिले काहीँ भन्छौँ हामीलाई भनाउनलाई।
रिस उठेको हुन्छ नि, अब कहिलेकाहीँ हामी काम गर्दैनौँ, अनि कस्तो हुन्छ हाम्रो घरमा चाहिँ राति भाँडा माझ्ने बेला होइन हामी गर्दैनौँ क्या, अनि बाबाले गर्नुपर्छ होइन, यत्रो छोरीहरू भएको के काम, घरमा छोरीहरू भयो सबै कामहरू गर्नु, अनि हामी चाहिँ त्यो कुरामा त्यो गर्छौँ क्या, के भयो त, अनि मेरो छोरा भएको भए बरु छोराले गर्थ्यो होला त्यस्तो भन्नुहुन्छ।
रिसाउँछौँ के। अँ।
अनि मम्मीले चाहिँ गर्थ्यो कि तपाईँलाई के के लात हानेर जान्थ्यो भन्नुहुन्छ। अनि मेरो छोरा भएको भए अझै कति धेरै ज्ञानी हुन्थ्यो होला भनेर के के भन्नुहुन्छ। अनि मम्मीले चाहिँ अब सबै छोराहरू राम्रो हुन्छ पनि हुँदैन होइन, सबै कोही छोराहरू गाँजा खाने यस्तो पनि हुन्छ नि त, त्यस्तो पनि हुनसक्छ नि भनेर भन्नुहुन्छ।
हो हो हो,
होइन होइन मेरो छोरा धेरै राम्रो हुन्थ्यो भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ।
त्यही कुरामा मात्रै हो।
अनि कहिलेकाहीँ चाहिँ अब बाहिर जाने कुरामा होइन, अब अहिले दाई नै भएको भए अथवा छोरा भएको भए, हुन त मैले यहाँ राम्रै नै गरिरहेको छु होइन, तर पनि दुबई कतार जता भए नि स्वाट्ट जान सक्छ नि त छोरा मान्छे होइन।
हो।
अब मैले हतपत्त दुबई जाऊँ अथवा कतार जाऊँ भनेर त्यो डिसिजन लिन सक्दिनँ क्या त्यो कुरामा चाहिँ। अनि त्यतिखेर चाहिँ छोरा भएको भए अहिले गइसक्थ्यो, यत्रो धेरै त्यो गर्नै पर्दैन थियो भन्नुहुन्छ त्यो कुराहरूमा कहिलेकाहीँ। अनि घरतिर भन्नुहुन्छ छोरा चाहिन्छ, अहिले पनि भन्नुहुन्छ मम्मीलाई फुपूहरूले होइन, अनि उता अङ्कलहरूले,
ए अँ।
ए
हेर्नु पछि बुढेसकालमा गाह्रो हुन्छ, छोरा चाहिँ चाहिन्छ एउटा अहिले पनि भन्नुहुन्छ, तर अब
ए अझै भनिरहनु भएको छ
भनिन्छ
मम्मीले कराउनुहुन्छ कि भनेर छोरा पाउने हो कि जस्तो मात्रै भन्नुहुन्छ, पाउनै पर्छ चाहिँ भन्नु। तर पहिला चाहिँ धेरै नै कर गर्नुभयो, धेरै नै छोरा पाउनै पर्छ पाउनै पर्छ।
भन्छ अब पहिला पहिला चाहिँ
बाहिरबाट?
हाम्रो फुपूहरू घरतिरबाट, बाबाको दिदी बहिनी, मम्मी बाबा खुसी हुनुहुन्छ।
ए ए ए ए मम्मी बाबा चाहिँ खुसी हुनुहुन्छ होइन तपाईँहरूसँग नै? अघि दिदीलाई सोधे जस्तै हजुरलाई चाहिँ दाजुभाइको अभाव हुन्छ?
नै त्यस्तो हुँदैन मलाई त।
तिहारमा भाइटिका पनि सँगै लाउनुहुन्छ होइन दुईजनाले?
अँ, सँगै लाउँछौँ, अनि कजनहरूलाई पनि लगाइरहेको हुन्छौँ हामीले।
कहिले पनि हुँदैन एक रति पनि भएको छैन त्यो फिल।
नै मलाई त्यस्तो कहिले हुँदैन, लाइक उसले सबै कुरा पुऱ्याइदिइरहेको हुन्छ नि त मलाई। अनि न दाइ अब भाइ भयो भने त फेरि आफू हुन्छ नि अलिकति उ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
बहिनी भएर त मजाको छ होइन जिन्दगी,
बरु होस् न कान्छी कान्छी भए पनि राम्रै हो, रमाइलो हो जस्तो लाग्छ मलाई।
बहिनी भएर जिन्दगी मजाको छ, त्यहाँ माथि आफूभन्दा माथि यस्तो राम्रो दिदी किन चाहियो दाइ?
अँ, एकदम सबै पुऱ्याइदिनु छँदैछ, मलाई किन चाहियो
किन
त्यही भनेर
टाइपको।
चाहियो होइन?
हेर्छ हेर्नु न।
दाइ भए कहाँ सुतेर पब्जी खेल्ने हुन्थ्यो कि
त्यही त, के थाहा माया गर्ने पनि हुनसक्थ्यो, मैले भन्दा धेरै कुरा दिन्थ्यो कि।
हो नि त नि।
होइन? यति राम्रो भएछ, यो धेरै एक्सपेक्टेसन नराखौँ।
होइन, यति त चाहिँदैन।
मम्मी बाबाको चाहिँ प्रेम विवाह अनि इन्टरकास्ट विवाह पनि, अन्तर्जातीय विवाह पनि। बाबा मगर, मामु बाहुन अधिकारी होइन?
मगर बाहुन हजुर
तपाईँहरू चाहिँ इन्टरकास्ट बिहेबाट जन्मिनुभएको छोरीहरू, त्यही भएर यस्तो राम्रो हुनुभयो।
मक्का परिरहेछ।
बाबातिर हुन्छ नि मगर जस्तो देखिन त दुवैजना हुनुहुन्न है, लाग्छ?
कहिलेकाहीँ म चाहिँ देखिन्छु होइन जस्तो लाग्छ, खै ऊ पनि उभिँदाखेरि लाग्छ कहिलेकाहीँ।
कुनै ड्रेसमा होला कुनै।
कहिलेकाहीँ लाग्छ, तर हामीलाई भेटिसक्दाखेरि बाबा जस्तो भन्नुहुन्न, झन् मलाई त भन्नु नै हुन्न है। मलाई चाहिँ त्यस्तो म बाबा जस्तो अलिअलि छु कि जस्तो लाग्छ, तर मलाई चाहिँ कम्प्लिटली मम्मी नै भन्छ, किनकि म अलिक गोरो पनि मम्मी जस्तो छु, अनि ऊ हल्का बाबा जस्तो छ नि त, अनि उसलाई चाहिँ त्यो रङ कलरले गर्दाखेरि पनि बाबा जस्तो हो कि अब कमेन्टहरूमा पनि चारजनाको भिडियो हाल्यो भने जेठी छोरी चाहिँ मम्मी जस्तो, कान्छी चाहिँ बाबा जस्तो भन्ने चाहिँ आउँछ।
मम्मी जस्तो।
मामु बाबाको लभ स्टोरी थाहा छ हजुरहरूलाई के कस्तो थियो?
लभ स्टोरी मम्मी 8मा पढ्सिन्थ्यो अनि बाबा 9मा, ए
10मा।
एउटै स्कुलमा?
होइन 9मा हो, एउटै स्कुलमा।
ए अँ।
अनि बाबा त दाङबाटै आएर अनि यहाँ पढ्नुभएको हो नि त। अनि मम्मी र त्यस्तो बिहे गर्ने भनेर बिहे गरेको पनि होइन अरे, जस्ट कलेजमा के अरे स्कुलमा अब ग्याङ फाइटहरू के के हुन्छ नि त, अनि त्यस्तै ग्याङ फाइटमा बाबा र मम्मीको नाम पनि मिसाइदिएछन् होइन स्टुडेन्टहरूले, अनि गएर टिचरको मुखमा पुग्यो।
ए ए ए
अनि टिचरकोमा गइसकेपछि चाहिँ अब म तिमीहरूको सबै कुरा अब स्कुलमा त अलिअलि थाहा हुन्छ होइन, अनि तिमीहरूको प्यारेन्ट्सलाई बोलाएर ल्याइज, बाउआमालाई बोलाएर ल्याइज भनेर भन्नुभएछ।
ए
मम्मीको हाम्रो हजुरबा हजुरआमा एकदमै स्ट्रिक्ट, हजुरबा त एकदमै एकदमै, अहिले हजुरबा हुनुहुन्न, कोभिडको बेला कोरोनाले गर्दा नै बित्नु भएको हो, एकदमै धेरै स्ट्रिक्ट।
अँ।
अनि त्यो डरले पनि मम्मीले चाहिँ अब मलाई मार्नुहुन्छ पिट्नुहुन्छ भनेर अनि त्यही राति भाग्नु भएको,
भागेर बिहे गर्नुभएछ।
चिठी लेखेर मारिन्छ मम्मीले, चिठी लेखेर सिरानीमै कहाँ राखिदिनु भयो र अनि बाबासँग लभ परिरहेको थियो।
उहाँहरूको लभ परिरहेको चाहिँ हो रहेछ।
लभ परेको भन्दा अब त्यो स्कुलमा कस्तो लभ पर्छ,
अब त्यो
जिस्काउने मात्रै।
जिस्काउने हुन्छ नि क्लासमा जाने। अनि बाबा चाहिँ फेरि एकदमै पहिलेदेखि उहाँलाई केटीहरूले एकदमै माया गर्ने क्या, अहिले पनि एकदमै बाबाको, अब बाबा त्यस्तो लुक्स वाइज त्यस्तो पनि होइन होइन, ठिकै हुनुहुन्छ, त्यस्तो राम्रो पनि होइन, अब आफ्नो बाबा आफूलाई राम्रो त लागि नै हाल्छ।
ए ए ए
अनि एकदमै म बाबासँग कहिलेकाहीँ बाहिर जान्छु अनि एकदमै धेरै चिप्लो घस्ने होइन, मतलब बाबाको बोली नै त्यस्तै, अनि अलिअलि त ममा त्यही भएर पनि आयो जस्तो लाग्छ।
अँ।
अनि एकदमै हाँस्ने क्या, जे कुरामा पनि मुसुक्क होइन, मुसुक्क हाँसेपछि त अब केटी मान्छे अलिक जस्तो पनि त्यो हुन्छ नि त। अनि बाबालाई एकदमै धेरै मन पराउने क्या, अहिले पनि एकदमै सानसानो केटी, मेरै उमेरको केटीहरूले पनि बाबालाई एकदमै धेरै हुन्छ नि त्यो अप्रोच गरेको मलाई थाहा छ क्या, हुन्छ नि प्रपोज गर्ने, म तपाईँलाई मन पराउँछु माया गर्छु भन्ने मैले देखेको छु।
ए हो र?
अनि त्यति बेला त झनै बाबाको कपाल एकदम सल सल परेको सिल्की रे। अनि मम्मी एकचोटि क्लासमा हेर्न आउनुभएको अरे होइन, बाबालाई त वरिपरि चारजना केटीले यसरी पनि मुसारिरहेको थियो।
Oh God.
अनि त्यो कुराहरू भन्नुहुन्छ। अनि एकचोटि ल पर्दाखेरि बाबाले चिठी लेखेर पठाउनु भएछ रगतको, हेर्नु है रगतको।
ए अँ,
अनि त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन। अनि म बाबाले मैले तिमीलाई कति धेरै माया गर्छु, त्यति बेला रगतको हात काटेर मैले तिमीलाई रगतले लेखेर पठाएको होइन भनेर भन्नुहुन्छ।
आयो। अँ।
अनि मम्मीले चाहिँ पठाउनु भयो खुब, त्यतिखेर कुखुरा काटेको थियो घरमा, अनि कुखुराको रगतले लेखेर पठाउनु भएको होइन भनेर लास्टली हो रहेछ क्या, कुखुराको रगतले लेखेर पठाउनु भएको रहेछ साँच्चीकै नै।
Oh God.
त्यो लेटर भेट्टाएको भन्ने पनि एउटा किस्सा सुनेको थिएँ मैले।
भेटाएको होइन बा, तिमी त सानै थियौ होला, मैले पढ्थेँ नि बा मम्मीको लेटर,
मलाई थाहा छैन, मम्मीले पढ्नै दिनुहुन्न नि त।
यो त सुनाउनु भएको थिएन अनुष्कालाई पनि यो कुराहरू त?
थाहा छ उसलाई।
थाहा हुन्छ यो कुराहरू त।
बाबा मामुले भनेपछि थाहा भयो त नि। अनि
एकचोटि चाहिँ होइन, त्यो लेटर चाहिँ बाबा मम्मीको बिहे भइसकेपछिको लेटर रहेछ क्या, मतलब बाबा बाहिर हुँदाखेरिको यहाँबाट लेख्ने हुन्छ नि, तपाईँ सन्चै हुनुहुन्छ होला, म त
बाहिर।
ए ए ए ए हजुर जन्मिसकेपछि।
यता यस्तो छु भन्ने हुन्छ नि, म ऊ पनि जन्मिसकेको थियो होला। अनि मैले त्यो लेटर भेट्टाएँ क्या, अनि त्यो लेटर थाहा छ त्यो तिमीलाई, अनि म त्यो लेटर राति जहिले पढ्थेँ होइन, एउटा एउटा पढ्थेँ।
अँ, थाहा छ मलाई। अँ, पानीमा। ए अँ।
अनि मम्मीले थाहा पाएपछि त्यो लेटर अब जलाउनु हुँदैन होइन त्यो, अनि पानीमा भिजाएर बगाइदिनु भयो।
बाल्टीमा पानीमा भिजाएर सबै टुक्रा टुक्रा पारिदिइसकेको थियो।
अँ, त्यो हामीले पढ्यो भनेर क्या।
ए ए भनेपछि घरको अवस्था, हजुरको अवस्था लेखेर लेटर।
अँ, अनि म पेटमा हुँदाखेरिको वाला लेटर थियो क्या, मैले पढेको एक दुईवटा चाहिँ।
ए
अनि मलाई यस्तो यस्तो सबै थियो क्या। अब त्यो मम्मीलाई त अब अप्ठ्यारो लाग्ने भयो नि त, यसले पढ्यो भने त अब आफूलाई त आफ्नो बाबुआमाको लेटर पढ्न मन लाग्यो। अनि मम्मीले त्यो पठाइसक्नु भएको,
त्यो चाहिँ पठाउन लेख्नु भएको कि त्यो कुरा? ए ओके ओके ओके।
पठाइसकेर बाबाले जम्मा गरेर ल्याउनु भएको क्या, दुवैपट्टिको लेटर थियो त्यो सबै।
ए ए ए ए ए कस्तो पर्लै माया छ है मामा बाबा?
पछि एकदमै है, एकदमै धेरै माया छ।
हो, झगडा गरेको यादै छैन?
अह, झगडा भनेको अलिअलि त्यो त्यस्तो त भइहाल्छ।
झगडा भने त्यही नोकझोक जस्तो केही
अनि बाबाभन्दा मम्मी नै रिसाउने हो होइन। बाबा एकदमै कुल, एकदमै एकदमै रोमान्टिक होइन, ह्यान्डसेक गरिराख्नु पर्ने, हात हात मिलाइराख्नु पर्ने, यसो यसो गरिराख्नु पर्ने होइन।
रोमान्टिक।
अनि आऊ अमरु अमरु, मम्मीलाई अमरु भन्ने। अनि मम्मी चाहिँ एकदमै लजाउने क्या, हे नगर्नु है, हे यसो नगर्नु है, त्यो भर्खरै बिहे भएर दुईजना त्यो गर्नुहुन्छ नि, त्यस्तो खालको आउँछ भाइब्स। अनि हामीलाई पनि त्यस्तै हो, हामी पनि अब म पनि अलिक त्यस्तै, मतलब म पनि मिल्न त मिल्छु, ऊ त एकदमै झन् अप्ठ्यारो मान्छ होइन।
अब
अनु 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 अह अन्सु अन्सु, ऊ त एकदमै त्यो गर्छ।
आउँछु।
अनुष्काको निकनेम चाहिँ अनु।
अनु आउँछु।
बाबाले चाहिँ अन्सु भन्नुहुन्छ, मैले अनु, हामीले चाहिँ अनु भन्छौँ।
ए आबालाई चाहिँ
अब
आमालाई आबु भन्नुहुन्छ, मम्मीले त आबा भन्नुहुन्छ।
आबु।
नानु त
आबा
बाबा बाबा।
आमा।
पनि के भन्छ, आबा नै भन्छ।
ए
तिमीलाई के भन्छ मम्मीले? नानु। ए
अब कति उमेरको हुनुभयो अहिले हजुर?
म 22 कम्प्लिट भयो, 23।
अब घरमा बिहेको कुरा पनि चल्न थाल्यो होला होइन?
ल गर्छ, तिमी भन न।
अब
कहिलेकाहीँ अब आइरहेको हुन्छ, भनिदिन्छ मम्मीले कहिलेकाहीँ।
अब गर्नुपर्छ, केटी मान्छेले छिटै गरेको राम्रो हो।
गरेको राम्रो भनिदिन्छ,
अथवा यस्तो पनि भन्नुहुन्छ, तिमीलाई मन छैन होइन, अथवा तिमीलाई गर्ने मन छैन, अब हाम्रो घरमा त छोरा पनि हुनुहुन्न नि त, त्यही भएर पनि म चाहिँ जाँदिनँ, बिहे गर्दिनँ भनेर भन्छु। अनि यत्तिकै मम्मीले चाहिँ गर्दिनँ, खुब गर्छे गर्छे भन्नुहुन्छ।
नगर भनिदिन्छ।
अनि कहिलेकाहीँ चाहिँ नगर किन गर्नुपर्ने।
के हो त ठ्याक्कै मन चाहिँ गर्न मन हो कि होइन त?
अब त्यो अहिलेसम्म त के पनि सोचेको छुइनँ, तर
छैन। अनि सोचेको छैन भने चाहिँ गर्न मन छैन नि अहिले है।
अहिले त छैन।
फेरि फर्केर नातामै आउँछु, फेरि यतातिर जाउँला होइन, धेरै कुराहरू रमाइलै छ। सेटको कुरा गरौँ, ब्याटै एन्सर दिनु ल। सबैभन्दा टेक खाने, केही नसोचिकन नाता सिरियलमा सबैभन्दा टेक खाने,
ला मुना को भन्नु त कोही पनि याद आएन। सरी मुना दिदीलाई यहीँबाट सरी भन्न चाहेँ। फेरि अलिकति एक्सप्लेन पनि गर्छु नि त।
सबैभन्दा ए गर्ने
दिपिका मुना मतलब दिपिका दिदी होइन, होइन टेक त जसले पनि खाइहाल्छ, तर अब सेटभरिमा मलाई ठ्याक्कै याद आएको छ दिपिका दिदी हो।
राम्रो गर्न खोज्नुहुन्छ अनि खानुहुन्छ।
उहाँसँगको रिलेसन राम्रो छ होइन, अब टिममा सबैसँग राम्रो भइ नै हाल्छ। सरी प्लिज नरिसाउनु होला भन्न चाहन्छु।
त्यसो त अरू पनि छन् होइन, मैले सम्झिँदा दिपेन्द्र सम्झिन्छु।
सबैले खानुहुन्छ, मैले पनि खान्छु, हजुरले पनि खानुहुन्छ, दिपेन दाई सबैले खानुहुन्छ, तर मलाई ठ्याक्कै याद आएको चाहिँ
खान्छु। दिपेन्द्र भने हाम्रो आकाश, इन्सपेक्टर आकाश, उसको अर्को नामै इन्सपेक्टर आकाश। म इन्सपेक्टर आकाश हो भन्दै फोन गर्छ अहिले है। सबैभन्दा बढी खानामा ध्यान दिने कोही छ?
त्यस्तो त छैन होला, कोही पनि खानामुखी त छैन।
छैन होइन। खतरा एक्टिङ गर्ने चाहिँ मलाई नभन्न नि भाइ, होइन अरू नै भन्नुहोस्।
खतरा एक्टिङ गर्ने हजुर भन्न लागेको थिएँ, हजुर बाहेक त अनुरोध, उसले एकदमै अनुरोध अनि रिनेक्सलाई पनि भर्खरै होइन, एकदमै उहाँको एक्टिङ पनि एकदमै सुरुदेखि नै मन परेको।
अनुरोध हो?
अनुरोध चाहिँ सानो भएर पनि उसले एकदमै डायलग क्याच गर्छ क्या। अब सबैले स्क्रिप्ट पढेको हुन्छ, अब मेबी रटेको पनि हुन्छ होला, त्यो त अब हामीलाई त भन्न सजिलो भयो नि त। तर अनुरोध चाहिँ एकदमै सानो छ, अनि उसलाई त्यतिखेर डायलग त्यहीँ भनिदिँदाखेरि पनि ऊ एकदमै क्याच गर्छ। अनि ऊ आफै पनि एकदम मेहनती छ नि त, आएर मेरो के डायलग छ मलाई भनिदिनु न भन्छ, त्यही भएर पनि ऊ एकदमै राम्रो लाग्छ।
ए हजुरलाई चाहिँ कस्तो लाग्छ एक्टिङहरू हेर्नु भएको छैन र डिटेलमा? त्यस्तो त सबको राम्रो रहेछ है।
सबैको राम्रै छ मलाई त।
सेटमा दिक्क लाउने चाहिँ को हुन्छ?
दिक्क लाग्ने त्यस्तो कोहीसँग छैन।
छैन। सबैभन्दा बढी सुत्ने?
सुप्रिया, सरी होइन याद आयो जस्तो जस्तो सुप्रिया नै होला।
अहिले यो सेड्युलमा अलिक कम गरेको थिएँ, अलिक कम थियो।
अलिक ढिलो उठ्ने यो सेड्युलमा चाहिँ थिएन, तर
सबैभन्दा बढी रमाइलो चाहिँ कसले गर्छ सेटमा?
रमाइलो पाउजू पाउजूसँग हुँदा म एकदम रमाइलो हुन्छु।
ए अँ है, मालती, हाम्रो मालतीजी। सेटमा सबैभन्दा बढी रिसाउने चाहिँ?
हजुर रिसाउने एज इन अब हजुर त प्रेसरमै हुनुहुन्छ आफ्नो होइन, सबै गर्दा पनि होइन, सबै कुरा टाइममा हुँदैन, कहिले बत्ती जान्छ, कहिले के हुन्छ, कहिले चार्ज सकिन्छ, कहिले मौसमले साथ दिँदैन, त्यही भएर होइन होइन
कति मिलाएको। म रिसाउँछु, लास्टै रिसाउँछु, थाहा छ मलाई, किन म अब रिसाउँछु नै कि, अब अहिले रिसाइदिउँ क्या।
होइन
सबैभन्दा झुरो एक्टिङ गर्ने
छैन, यस्तो भन्नु पर्ने होइन नि त, थाहा छैन मलाई त, म आफै।
आफै भन्दा नि हुन्छ। ए अझ मिला, ल ल ल, सबैभन्दा राम्रो एक्टिङ गर्छ बाबाले है। टेक खासी बहाना बनाउने टिकटकतिर त तपाईँ नै हो रहेछ है, थाहा पाएँ होइन?
अँ बहाना बनाउने दिपिका दिदी नै होला हौ, मार्नुहुन्छ होला हौ।
कस्तो बहाना बनाउनुहुन्छ?
होइन, मलाई खै के भइरहेको थियो अथवा यहाँको टेन्सन थियो अनि
दिएको भन्दा अरू अरू डायलग बोल्ने,
विपना आन्टी होला।
धेरै अरूको कुरा काट्ने
काट्ने त्यस्तो छैन कसैको।
छैन। सबैभन्दा बढी सहयोगी
केशव दाई,
के सब मिठो मिठो बनाएर खुवाउने,
केशव दाई,
गाउँ पाखा हिँड्न भनेपछि मरे जस्तो गर्ने
सुप्रिया।
सपना,
सुरुमा त झन् उसलाई एकदमै गाह्रो भएको थियो, अहिले त बरु
सबैभन्दा बढी रुन्ची,
सुप्रिया।
सबैको प्यारो,
अनुरोध
त्यसको पहिले नै दिए पनि थोप्पो नपढ्ने,
पढ्न त सबैले पढ्छ होला,
याद चाहिँ कसैले गर्दैन।
पढ्न त पढ्छ सबैलाई, कुन सिन छ भन्ने त थाहा हुन्छ।
रिहर्सल खत्रै गर्ने, टेकमा नगर्ने,
दिपेन्द्र दाई।
रिहर्सल अगाडि र सकिसके पछाडि
तर मलाई एकदमै रमाइलो लाग्छ है फेरि दिपेन्द्र दाई होइन, टेक खाएको होइन, उहाँ आउँदाखेरि अलिकति पोजिटिभ हुन्छ नि, त्यो खालको आउँछ, राम्रै हुनुहुन्छ।
टेक खाएको, उसले टेक खाँदैखेरि रमाइलो लाग्छ होला होइन? सिरियलमा एकदम मनपर्ने क्यारेक्टर कुन हो तपाईँको आफ्नो बाहेक,
क्यारेक्टर
क्यारेक्टर वाइज चाहिँ?
सबै मनपर्छ मलाई, हजुरको मनपर्छ अनि अनुरोधको, अनि सबैको राम्रो छ।
अनुरोधको, बुवाको नि मनपर्छ।
बुवा त मेरो साँच्चीकै मैले बाबा नै भन्छु नि,
अनि मन नपर्ने क्यारेक्टर चाहिँ?
मन नै नपर्ने त अहिले रिया।
अहिले रियाको क्यारेक्टर मन पर्दैन। ओके, यस्तै कुराहरू म बिचमा जोड्दै जान्छु। अघि एउटा प्रसङ्ग निस्किएको थियो, बाबालाई चाहिँ केटीहरूले अहिले पनि लाइन मार्छन् भनेर होइन, त्यस्तो अलिक डिटेलमा भन्नुपर्दा कुनै इन्सिडेन्ट छ?
त्यो सेल्स बाबाले मार्छिन्छ होला। बाबाको चाहिँ पसल थियो, मतलब हाम्रो पसल थियो होइन अलिक अगाडि, अहिले चाहिँ बेच्नुभयो। अनि पसल थियो, अनि तलपट्टि त्यो मार्ट जस्तो के थियो, अनि त्यहाँको लाई मार्नुहुन्छ होला मलाई भन्ने होला। अनि बाबाले चाहिँ म म्यारिड होइन भन्नुभएको रहेछ क्या, होइन म्यारिड होइन, मेरो बिहे भएको छैन, अब मतलब बिहे भएको छैन, उनीहरूलाई पनि के लाग्यो बिहे भएको छैन भन्ने जस्तो लाग्यो।
ए
अनि सबै अब त्यहाँको स्टाफहरूलाई त त्यही नै लाग्यो नि होइन। अनि म एक दिन गएँ, अनि मलाई त सबैले हेर्छन् होइन, कस्तो आँखा तरेर म चाहिँ के भएछ भनेर भएँ भन्ने जस्तो भयो। अनि माथि गएर थाहा पाउँदा त तिमी छोरी होइन, छोरी हो नभन है त्यहाँ भनेर भन्नु भएन, म त भनिदिन्छु है भनिदिन्छु भनेर एकचोटि गएँ अनि भनिनँ होइन। अनि एकजना
यो कुरा मामला भन्नुभएको थिएन होला है? ए ए ए ठिक छ त।
भने त्यही दिन गएर भने, म त सबै कुरा लाउँछु। अनि एकजना आउनुभयो, अनि तपाईँ चाहिँ उहाँको फियन्सी भन्नु भएन मलाई, होइन म उहाँको छोरी भनेर पठाएँ। अनि त्यहाँपछि बल्ल थाहा पाउनुभयो म छोरी हो भनेर, अन्त विश्वासै गर्नुभएको थिएन।
ए एकजना केटीले मन पराइरहनु भएको रहेछ बाबालाई त्यहाँ होइन?
होला कसैले।
ए ओके ओके। बाबासँग बनाउँदाको एक्सपिरियन्स चाहिँ कस्तो हुन्थ्यो? टिकटक झगडा पर्थ्यो बाबा छोरीको? अहिले पनि त टिकटक त कहिले कसो बनाइरहनु नै भएको हुन्छ।
अहिले त अब त्यस्तो धेरै पर्दैन बाबासँग त, किनकि बाबालाई पहिला नचाउन यस्तो गाह्रो हुन्थ्यो नि, भन्नुहुन्छ भने खुट्टै हल्लिँदैन क्या। मैले त त्यो अलिकति पनि डान्स नआउने मान्छेलाई नचाएको होइन, यस्तो भन्दा अह हुँदैन, यस्तो भन्दा अह हुँदैन, यति धेरै यति राति 8 बजीदेखि 9-10 बजीसम्म 2-3 घन्टा रिहर्सल गरेर अनि भोलिपल्ट सुटिङ हामीले मतलब टिकटक खिच्थ्यौँ क्या।
ए
एकदमै धेरै गाह्रो हुन्थ्यो, एकदमै धेरै झगडा पर्थ्यो। बाबाले म बनाउँदिनँ अबदेखि भनेर पनि हिँड्नु भएको छ।
रिसारे
कति दिन बनेको पनि छैन, अनि फेरि अब बनाउनै पऱ्यो लास्टली के गर्ने होइन, अनि ल बनाऊँ भन्यो फेरि बनाउने। एकदम भाइलाई जस्तो गाली गर्छौ तिमी टिकटक बनाउँदाखेरि, म भाइ हो तिम्रो भन्नुहुन्थ्यो।
कमेन्टहरू कस्तो आउँछ दिदीबहिनीलाई? हेर्ने गर्नुभएको छै छैन?
अहिले त्यो सबै राम्रो आउँछ अहिले त। पहिला चाहिँ अब बाबा भनेर पत्याउनु हुँदैन थियो, पहिला चाहिँ एकदमै धेरै बाबा होइन यत्तिकै यति चल्नको लागि भने भन्ने खालको भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो।
ए यिनीहरूले बाबु छोरी भने मात्रै।
तर अहिले चाहिँ सबैलाई नै थाहा छ। अनि मैले टिकटक बनाएर हाल्दाखेरि पनि कसैले बाबासँग त्यस्तो कहिले पनि नराम्रो कमेन्ट लेख्नु भएको छैन। अहिले चाहिँ उसँगको चाहिँ मैले जति नै राम्रो गरौँ होइन, जति नै राम्री देखियौँ, उसलाई मेकअपै नगराइकन होइन, कपाल केही नगरिकन जे लगाइदिए पनि बहिनी
कान्छी
बहिनी नै राम्रो,
is best, कान्छी राम्री होइन।
राम्री
दिदी पनि भन्नुहुन्छ भन्न त, तर म्याक्सिमम् चाहिँ बहिनीलाई नै आउँछ।
भन्छन् त भन्न त
अनि खुसी पनि लाग्छ। यसो होला, ऊ कान्छी भएर पनि होला, म कान्छी भएको भए मलाई आउँथ्यो नि त।
माया गर्नुभएको
त्यही भएर कान्छी हुन राम्रै हो भने।
है।
तपाईँको बहिनी चाहिँ मलाई दिनु, मलाई मिलाइदिनु भन्ने होइन। अनि उसलाई पनि आउँछ होइन, मलाई भिनाजु बनाऊ के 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 भन्ने कमेन्टहरू त्यस्तो आउँछ।
ए, तपाईँहरूको पर्सनल आइडी पनि छ, त्यसलाई नै ग्रो गर्नुभएको छ।
हजुर,
अस्ति खुसी भइरहनु भएको थियो अनुष्का, हाम्रो ढकमक्क रानी वनमा बनाएको भिडियो सबैभन्दा धेरै लाइक्स आएछ होइन
कस्तो राम्रो
अहिलेसम्मको उसको आइडीमा कति थियो?
आइडीमा,
45 50।
50।
50K like. ए, गीत हेरिरहँदाको त्यो अनुभव चाहिँ कस्तो थियो? फर्स्ट टाइम हुन्छ नि अब हेरेँ,
आफूलाई त्यसमा देख्दा अर्कै लाग्ने रहेछ क्या। लाग्न चाहिँ मलाई चाहिँ साथीहरूले कतिजनाले मोबाइलमा
टिभीमा हेर्नु कि मोबाइलमा हेर्नुभयो तपाईँले फर्स्ट
मोबाइलमै हेऱ्यो होला उसले,
हेरेँ, ल्यापटपमा हेरेँ, अनि साथीहरूले मलाई के भन्यो भन्दा मेकअप लाउँदा ठ्याक्कै दिदी जस्तो देखिँदो रहेछ भन्यो क्या मलाई कतिजनाले।
टाइम?
अनि हो जस्तो पनि लाग्यो, त्यो गुन्यो चोलीवाला पनि सेम देखिया छ भनेर भन्दै थियो मलाई, अनि सेम देखिया छ जस्तो लागेको थियो, अनि राम्रै थियो।
एउटै एउटै देखाएको थियो। त्यसमा मलाई पनि त्यस्तो लागेको थियो। म त उसँग थिइनँ गीत रिलिज भएको बेला, म मामा घरमा थिएँ, ऊ घरमा थियो।
अँ, एक्जाम थियो मेरो।
गीत हेऱ्यौ? एक्जाम थियो उसको। अनि गीत हेऱ्यौ भनेको, हेरेँ भन्यो। त्यसपछि कुरै हुन पाएन है।
अँ, घरमा थियो।
पछि म आएपछि राम्रो भएको छ है भनेर भन्यो। अनि कस्तो राम्रो भएको नि, मलाई त लागेकै थिएन त्यस्तो आउँछ होला भनेर भन्दै थियो।
दिदीबहिनीलाई हेट कमेन्ट चाहिँ आउँदैन होइन, माया नै गर्नुहुन्छ सबले है। तपाईँहरूको यहाँ मात्रै होइन, देशमा मात्रै होइन, विदेशमा पनि त फ्यान्स हुनुहुन्छ, त्यो कुरा चाहिँ कसरी फिल हुन्छ?
त्यो कसरी फिल हुन्छ अब?
मतलब कसरी थाहा हुन्छ आफूलाई कहाँ कहाँबाट चाहिँ हेर्छन् भन्ने कुराहरू, पर्सनल म्यासेजहरू आउँछ कि?
ए, त्यो कमेन्टहरूमै पर्सनल मेसेज पनि आउँछ। अनि नेपाली बुझ्नुहुन्न कतिले, हिन्दीहरू मात्रै, अथवा के भन्छ त्यो
इङ्ग्लिसतिर, लाइक पाकिस्तानतिर।
बङ्गलादेशवाला एउटा टिकटक हाम्रो चलेर कति 2.3 मिलियन त लाइकै गएको थियो नि।
ए
ए अँ,
त्यसपछि नै हो हाम्रो आइडी एकदमै ग्रो भएको। अनि त्यो जाँदाखेरि चाहिँ बाहिर एकदमै बाहिरको फलोवर्स हुनुहुन्थ्यो त्यो बेला चाहिँ। अनि एकदमै त्यो अर्कै भाषामा लेख्नुहुन्छ क्या मेसेज, छ्याङ छ्याङ छुङ के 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 आउँछ। अनि त्यो अहिले पनि आइरहन्छ।
ट्रान्सलेट गर्नुपर्छ।
अनि त्यो ट्रान्सलेट गरेर हेर्दाखेरि बल्ल बुझिन्छ। अनि एकदमै त्यताबाट चाहिँ एकदम धेरै मेसेजहरू आउँछ।
ए ओके। अहिले अब नाच्ने अनि टिकटक बनाउने मात्रै छैन, अघि पनि कुरा भयो होइन, कमाइ आबाले राम्रो गरिरहनु भएको छ टिकटकबाट भने एडहरू पनि धेरै आउँछ, म्युजिक भिडियोहरू पनि धेरै गरिरहनु भएको छ होइन। कतिको चाहिँ व्यस्तता हुन्छ नि, मारामारै छ?
ठिकै छु होइन।
ठिक ठिकै।
पहिला चाहिँ अब पढाइले गर्दा एकदमै धेरै प्यानिक हुन्थ्यो क्या, अब यता पनि गर उता पनि होइन। पढाइले गर्दा मेन चाहिँ पढाइ डिस्ट्र्याक्ट हुन्छ कि जस्तो लाग्थ्यो मलाई होइन। अनि एकदमै धेरै टाइम म्यानेज गर्नुपर्थ्यो त्यो बेला चाहिँ। अहिले चाहिँ बरु सजिलै भएको छ, किनकि पढाइ त अब मैले सकेँ नि त अहिलेको लागि त, अब फेरि जोइन त गर्नु परिहाल्छ। अहिले चाहिँ ठिकै हुन्छ टाइम है, राम्रै हुन्छ।
ओके, थोरै लाइफको कुरा गरौँ न त होइन, लाइफको कुरा गरौँ। माया भन्ने कुराहरू चाहिँ तपाईँ जीवनमा परेको छ कि छैन? जीवनमा माया प्रेम आमा बुवाको बाहेक, बहिनीको बाहेक?
माया माया भनेको मात्रै हो मेरो लागि भन्ने क्या छैन त्यस्तो।
बहिनी नै हो,
माया त्यस्तो लभ परेको छैन अहिलेसम्म। त्यही सोध्नु खोज्नु भएको होला, त्यही भन्ने त म।
ल परेको छैन हो भने मायामा नपरी त जिन्दगी बुझ्दैन मान्छेले भन्छन् होइन, धोका नखाई अथवा मायामा नपरी भन्छन् होइन।
लभ परेको
अब तपाईँको लागि त अब परिवार नै लाइफ होला अहिलेको लागि त होइन र?
मैले त्यस्तो अब त्यस्तो लभ परेको छैन अहिलेसम्म होइन। मतलब अब कलेजमा हुँदा त्यो यत्तिकै जिस्केर ल हाम्रो लभ पऱ्यो है भन्ने खालको जसको पनि परिहाल्छ। त्यस्तो सिरियस हुन्छ नि, मैले अब बिहे नै गर्छु भनेर सोचेर त्यस्तो त्यस्तो धोका पाएको अथवा मैले दिएको त्यस्तो छैन होइन।
दुःख अहिले त अनुष्काको लागि पढाइ नै होला होइन,
हो, अझै हो भन्छौ?
स्टुडेन्ट होइन?
अहिले त अब पढाइ नै छ, अनि मेन फोकस नै त्यो हो।
यो उमेरको मान्छेले नि त बुझ्छ होला नि दुःख भने के हो, अथवा आफ्नो परिवारलाई परेको अहिलेसम्म दुःख सम्झिँदा त्यस्तो केही? बाबा विदेश लास्ट टाइम जाँदाखेरि पनि दुःख लागेको थियो होला, त्यो
त्यति बेला अब सानै थियो होला।
सानै हुनुहुन्थ्यो।
यसो सोच्दा अब पहिला दुःख गरेको छ भन्ने चाहिँ हुन्छ, अनि
हजुर,
हामीलाई सबै देखाउनु भएको छ क्या खुलेर हुन्छ नि, यो यो दुःख गरेको हो हामीले होइन,
बाबाले त बिचमा यहाँ आएर पनि त कति कामहरू गर्नुभयो नि, पसलहरू खोलेको पनि होइन?
कति गर्नुभयो यहाँ। लकडाउनले गर्दा पसलहरू पनि त्यस्तै भयो। अनि पहिला अब हामी सानो सानो, म जन्मेको थियो कि थिएन पनि थाहा छैन, अनि एउटै थालमा हुन्छ नि त्यो दाल नपुगेर एउटै थालमा खानु भएको थियो अरे क्या। मैले एकचोटि देखेको पनि थिएँ, तिमी नै भएको बेला हो कि ऊ र म चाहिँ सुत्छु भनेर गएँ, अनि बाबा र मम्मी चाहिँ भान्सामा हुनुहुन्थ्यो होइन।
ए अँ, मैले पनि देखेँ। लुकेर हेर्न।
अनि हामी चाहिँ के गर्दै हुनुहुन्छ भनेर हेर्न गयौँ कि भरे एउटै थालमा खानु हुँदै रहेछ क्या। अनि हामीले चाहिँ के सोच्यौँ,
अँ, त्यो लाइक अँ, त्यस्तो सोचेको क्या सानो बेलामा।
रोमान्टिक वेमा सोच्यौँ क्या हामी एउटै थालमा। तर भरे पछि धेरै टाइमपछि भन्दाखेरि चाहिँ त्यो होइन रहेछ क्या।
अनि
त्यो चाहिँ दाल नपुगेर त्यतिखेर एउटै थालबाट खाएको कुरा पछि थाहा पायौँ क्या हामीले। अनि पहिला त एकदमै धेरै दुःख गर्नुभएको हो, किनकि बाबा पनि त्यस्तो स्टेबल हुन्छ नि, बाबाको फ्यामिली त्यस्तो भयङ्कर त्यो पनि होइन होइन। हजुरबा हजुरआमा सबै हुनुहुन्छ बाबापट्टिको होइन।
ए
अनि मम्मीको पनि के भयो अब फ्यामिली सपोर्ट भएन, किनकि इन्टरकास्ट बिहे गरिसकेपछि अहिले त कति गाह्रो छ भने त्यति बेला त एकदमै गाह्रो थियो होइन।
म त्यहाँ आउन खोज्दै थिएँ है। एक्सेप्ट कहिले गर्नुभयो होला है उहाँहरूलाई?
हजुरबुवाले त गर्दिनँ नै भन्नुभएको थियो,
गर्दिनँ भन्छ
ए
गर्दिनँ नै म सक्दै सक्दिनँ भन्नुभएको थियो।
मामाहरूको हजुरबाले?
हजुरआमा चाहिँ भेट्न आइराख्नुहुन्थ्यो अरे। अनि म जन्मेको 2 वर्षपछि बल्ल एक्सेप्ट गर्नुभएको त्यता पनि।
सबैजनाले? अहिले मामा घर जानेहरू गर्नुहुन्छ हजुरहरू?
अहिले त फेरि धेरै बस्ने नै त्यहीँ हो, मामा घरमै हामी
त, मामा घरमै हो हामी त।
ए
धेरै गइराख्ने।
उता
अनि अहिले त फेरि धेरै खुसी हुनुहुन्छ।
बाबाको घरबाट चाहिँ त्यस्तो केही आएन छ?
बाबा घरबाट त अह त्यस्तो कहिले पनि यो भएन त्यो भएन कहिले पनि भन्नु भएन।
भनेपछि सुनाइरहँदा चाहिँ अब त्यो फ्यामिलीले आफूलाई एक्सेप्ट नगरेको कुराहरू पनि त सुनाउनु भयो होला नि त मामुहरूले।
त्यो बेला एकदमै गाह्रो भयो, मान्छेले कतिले के के भने।
आफै पनि स्ट्रगल गरिरहेको होइन, त्यहाँ परिवारले पनि एक्सेप्ट नगरिदिँदा झनै दुःखमाथि दुःख भने जस्तो।
अनि अहिले चाहिँ अब यहाँसम्म आइसक्दाखेरि चाहिँ लास्टली ज्वाइँले एकदम माया गर्नुहुन्छ होइन, भिनाजुले एकदम माया गर्नुहुन्छ। यस्तो माया त मैले देखेको छुइनँ, मतलब छोरीहरू यस्तो राम्रो गरिरहेको छन् होइन। त्यो कुराले चाहिँ उहाँहरू सबैले अब प्राउड नै फिल गर्नुहुन्छ।
राम्रो मान्छे छ।
इन्टरकास्ट म्यारिजमा त माया प्रेम कति हुँदो रहेछ, त्यो मन हजुरलाई पनि लाग्दो हो नि।
मतलब कोही कोही साथीहरूकोमा हुन्छ क्या, मम्मी बाबा मिल्नुहुन्न अथवा त्यो हुन्छ नि त। अनि हाम्रो घरमा चाहिँ कहिले पनि त्यस्तो देखेनौँ क्या हामीले। अनि त्यस्तो पनि हुन्छ र कसरी हुन्छ त्यस्तो भन्ने खालको लाग्थ्यो। अनि अहिले पनि लाग्छ है, एकदमै झगडै हुँदैन, नहोस् पनि।
अँ,
ठ्याक्कै बाबा जस्तो नेचर भएको मान्छे पाउँदा कतिको खुसी हुनुहुन्छ तपाईँ आफ्नो लाइफ पार्टनरको रूपमा?
खुसी हुन्छु
त्यतिको मान्छे ठिक छ
मम्मी त बाबा जस्तो मान्छे पाउन त सक्दैन तिमीहरूले भन्छ मामुले।
भन्नुहुन्छ, पाउँदैन यस्तो मान्छे
हो? छैन, यो संसारमै छैन भन्नुहुन्छ।
त्यस्तै लाग्छ मलाई पनि है। त्यस्तो त खोइ एकदमै धेरै माया गर्नुहुन्छ क्या।
अँ।
अनि एकचोटि हात देखाउन कि चिना देखाउन जाँदाखेरि नि तपाईँहरूको त कति जन्मदेखि तपाईँहरू सँगै हुँदै आउनुभएको भएर यो जन्ममा पनि यसरी मिल्नुभएको हो भनेर पठाउनु भएछ होइन। अब त्यो भगवान् जानुन् के हो, तर बाबाले चाहिँ भन्नुहुन्छ क्या, नत्र भन तिमी यहाँ काठमाडौँको मान्छे, म उहाँको कसरी भेट हुन्छ, इन्टरकास्ट कसरी बिहे हुन्छ भन्नुहुन्छ।
ओके, म थोरै एकले अर्कालाई तपाईँहरूले कसरी बुझ्नु हुँदो रहेछ, एकअर्काको फेभरेट कतिको थाहा रहेछ भनेर सोध्छु ल। सुरुमा कोबाट सोधौँ? दिदीको फेभरेट तपाईँलाई थाहा छ थाहा छैन, तपाईँले गेस गर्ने, मिल्यो मिलेन दिदीले भन्नुहुन्छ है। दिदीको बेस्ट हिरो नेपालको
पल्सा।
हो?
पहिला त
मतलब राम्रो लाग्छ,
राम्रो लाग्छ। बेस्ट हिरो भन्दा पल्सा नै भन्नुहुन्छ होला। बेस्ट हिरोइन होइन भन्नु?
आँचल शर्मा, स्वस्तिमा खड्का।
एकदम राम्री लाग्ने मोडल दिदीलाई यही अब नेपाली म्युजिकल फिल्डकै राम्रो लाग्ने
एकदम राम्ररी लाग्ने।
त्यस्तो कोही छ अथवा सङ्गत भएको राम्रो याद भएन?
मैले गरिमा दिदी भनेको थिएँ त अस्ति भर्खर, मतलब मैले उहाँसँग बोलेको छु
मेरो दिमागमा त्यही आइरहेको थियो आउन चाहिँ।
गरिमा
राम्री लाग्छ
शर्मा,
शर्मा
भन्थ्यो कि।
मलाई हेर्दाखेरि चाहिँ हुन्छ नि उहाँ चाहिँ ल एकदम राम्री,
अँ,
राम्रीको हिसाबले, अब मिलजुलताको हिसाबले फेरि बिनालाई छुटाउनु भयो नि तपाईँले, बिना होला
हुन त सबैजना राम्री हुनुहुन्छ। भन्नु है तिमीले, बिर्स्यो होला उसले।
है। एकदम राम्रो राम्रो एक्टिङ चाहिँ राम्रो लाग्ने यो मान्छेको चाहिँ कस्तो मलाई एक्टिङ मनपर्छ एक्टरको भनेर दिदीले सेयर गरेको कुरा तपाईँलाई थाहा छ छैन? त्यो पनि थाहा भएन।
उसले नभनेको होला, म आफै पनि क्विट गरेँ। एकदम दिदीको बेस्ट फिल्म जताको पनि कस्तो बेस्ट फिल्म क्या?
बेस्ट फिल्म छिटो भन न, त्यस्तो सोच्ने टाइम हुँदैन।
अह, मलाई थाहा छैन त्यस्तो।
I
I
I
Hindi भनेको थिएँ त, नेपालीमा पनि छ त कति धेरै।
ए
साउथको फिल्म हो त्यो होइन है?
मैले उसलाई मतलब अनि त्यही मुभी मलाई मन
ए, त्यो धेरै पहिला हेरेको त यार।
दिदीले आफूलाई हिट बनाउने गीत चाहिँ कुन भनेर लिन्छ होला?
पर्यो। आफू चलेको गीत
पाउडर क्रिमले
हो,
के भन्यो मैले त बुझिनँ क्वेसन।
प्रोभाब्ली आफूलाई
आफूलाई हिट बनाउने आफ्नो टर्निङ पोइन्ट जस्तो।
अँ, धादिङ नुवाकोट हो फर्स्टली त।
पाउडर क्रिमले नै होला। ए अँ, सरी, अँ यस, त्यही भन्न खोजेँ मैले।
कस्तो कस्तो मिस्टेक गर्छ उसले, त्यही भन्न
ओ नो।
दिदीको
खोजेको थियो, त्यो भयो।
अँ, मेरो दिमागमा आएको अनि
एकदम त्यो ह्याङ आउट प्लेस, दुःख पर्दाखेरि पनि जाने जस्तो।
पशुपति।
ओहो मिल्यो क्या हो? ए थाहा रहेछ, थाहा रहेछ। एकदम मनपर्ने केटा मोडल दिदीलाई, यो चाहिँ ह्यान्डसम लाग्यो, यो चाहिँ राम्रो लाग्यो भनेर त्यत्रो म्युजिक भिडियो खेलेर आएर त सुनाउनु भयो होला। म त पक्कै भन्नु होइन, अरू कोही।
थाहा छैन मलाई।
ल ठिक छ, अब दिदीतिर सोध्न पनि भएन, बहिनीले नभनेपछि है, मिल्यो मिलेन भन्ने कुरा चाहिँ भन्न पर्छ।
अन्त
एकदम दिदीलाई एकदम सुनिरहने दिदीको फेभरेट गीत?
अहिले त थाहा हुनुपर्ने तिमीलाई म के गीत अलिक धेरै सुन्छु भनेर। लास्टै सोच्छु या तिमीलाई त मेरो बारेमा केही थाहा छैन रहेछ।
ए
तिमी घरमै त हुँदैनौ त।
ला
जे भयो नि गीत त सुन्छु, कस्तो टाइपको गीत सुन्छु भन्ने तिमीलाई थाहा हो।
हिन्दी गीत।
हिन्दी गीत।
हिन्दी गीत मात्रै सुन्छु
ओके, दिदीको फेभरेट खाना?
भन न। कस्तो छ
दिदीको फेभरेट मोमो?
मोमो।
मोमो हो?
होइन,
होइन, के हो?
मेरो फेभरेट त छैन, तर मैले अब गएर खाइसक्दा
अनि मोमो नै खान्छु ल, झोल मोमो।
झोल मोमो खान्छु, चाउमिन खान्छु होला।
मोमो चाउमिन खाएँ। फेभरेट कलर कुन हो दिदीको?
येलो।
हो, येल्लो हो?
येल्लो फेभरेट चाहिँ होइन, खास शुभ कलर हो, तर मेरो पर्पल हो।
सुहाउँछ, मतलब उसलाई शुभ कलर भएर। ओके, I'm sorry.
अहिले याद आयो होइन,
अह, मलाई पर्पल
तपाईँलाई अब दिदीको एकदम राम्रो लाग्ने बानी भनिदिनु।
एकदमै राम्रो लाग्ने।
खर्च गर्ने बाहेक।
सबै कुरामा लाइक फ्यामिलीको लागि पनि सपोर्ट गर्ने टाइपको, जिम्मेवारी।
सपोर्ट गर्ने, सोच्ने, जिम्मेवार छोरी भने जस्तो होइन?
यस, त्यही नै हो।
नराम्रो लाग्ने बानी चाहिँ?
रिसाउने, कराउने, काम नगर्ने।
रिसाउने, कराउने, काम नगर्ने।
काम नगरेको भएर होला होइन, काम गरिरह कस्तो होला।
होइन, घरको काम नगर्ने हौ, घरको काम नगर्ने धेरै।
ओके, फुर्सदको टाइममा चाहिँ के गर्न बढी मन लाग्छ जस्तो लाग्छ दिदीलाई?
सिरियल हेरेर बस्छ,
सिरियल हो? सिरियल, मुभी
सिरियल मुभी ल्यापटपमै हुन्छु धेरै, त्यही भएर
टिकटक हेरेर बस्छ।
मिल्यो। अब दिदीको बारेमा यताबाट सोध्छु है त म, यति बहिनीको बारेमा। फुर्सद समय उसलाई के गर्न मन लाग्छ धेरै?
मोबाइल चलाउन।
हो?
अनि ऊ कहिलेकाहीँ त्यो पढ्छ के अरे भगवान्को भगवद् गीता।
ओ त्यस्तो धार्मिक पनि?
ऊ मासु पनि खाँदैन नि त।
ए
बिचमा त ऊ धेरै ऊ जाने भएर नि, के अरे यहाँ नारायण थानको के हाम्रो इस्कन
इस्कन।
ए
धेरै जाने भएर झगडै परेको छ घरमा।
हेर,
अब मलाई चाहिँ के होइन राम्रो हो जान चाहिँ, तर धेरै गएर बानी बस्नु पनि राम्रो होइन नि त, ऊ अहिले पढ्नुपर्छ। अनि त्यो कुरामा भन्दाखेरि मलाई बानी परेको छैन, म जान्छु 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 गरेर जिद्दी गरेर।
बहिनीको एकदम नराम्रो लाग्ने आफूलाई बानी कुन हो?
नराम्रो लाग्ने
बहिनीको नराम्रो बानी सुधार्दै हुन्थ्यो भने जस्तो।
त्यस्तो नराम्रो बानी त छैन, अलिक धेरै पढ्नु पऱ्यो है,
अलिकति पढ्दै हुन्थ्यो होइन?
अलिक धेरै पढ्दै हुन्थ्यो अझै उसले, किनकि उसले पढिसक्दा उसले राम्रो मार्क्स ल्याउने स्टुडेन्ट हो क्या ऊ पहिल्यैदेखि नै।
ए
अनि प्लिज अलिक मिहिनेत गर, त्यही भन्न चाहन्छु।
आफ्नो राम्रो बानी कुन लाग्छ बहिनीको?
बहिनीको भनेको सबै कुरा मान्छे एकैचोटिमा, अनि मुखमुखै लाग्दैन पढ्न बाहेक।
पढ्न बाहेक।
पढ्न पनि अब गाली गरिसक्दा त पढिहाल्छ नि, बुकै लिएर बस्यो भने। अनि मुखमुखै लाग्दिनँ हुन्छ नि, रिप्लाई दिँदिनँ क्या। अब मलाई चाहिँ कस्तो हुन्छ, मैले गाली गरिसकेपछि उसकोबाट रिप्लाई आयो भने म भने भने गर्छु क्या, जबसम्म उसले रोक्दिनँ नि। अनि उसले नै भनेन भने त अब मैले एक्लै पागल जस्तो बोल्ने कुरा भएन, अनि उसले बोल्दै बोल्दिनँ अनि झगडै पर्दैन।
बहिनीको फेभरेट सङ?
गीत गीत कुन हो यार तिम्रो गीत त खै
अहिले त ढकमक्क रानी बन्नु होला।
अहिले त उसले सबै टाइपको गीत सुनिरहेको हुन्छ, तर उसले अलिक त्यो हुन्छ नि मोडर्न टाइपको गीत नै होला सायद।
परे बसेर जस्तो
पुरानो नै सुन्छु।
पुरानो पनि उसले एकदमै हिन्दी गीत पुरानो हुन्छ नि, कस्तो टाइपको भने त्यो हो त्यस्तो हो, त्यही गीत भन्न खोज्दै थिएँ, त्यस्तो टाइपको गीत सुन्छ उसले।
देखाए खाब तो सिलसिले उयो हो। अहिलेको चाहिँ पर नै बसेर जस्तो गीतहरू।
त्यस्तो पनि सुन्छ, त्यस्तो पनि सुन्छ है। अनि फिलिङ्स पनि सुन्छ कहिले काहीँ, हो त्यो फिलिङ्स पनि सुन्छ, उसको मुड अनुसार
खासै त सुन्दिनँ। सुस्ता।
फेभरेट मुभी बहिनीको?
चेन्ज हुन्छ। फेभरेट मुभी नेपाली, नेपाली
नेपाली भन्नु न, कुन आउँछ?
नेपाली त यादै छैन उसको, उसलाई नै याद छैन। हिन्दी पनि खै हौ कुन हेर्छ अस्ति, कुन कल हो न हौ, हम आपके कौन
कभी खुसी कभी गम।
ए
त्यो राम्रो छ है गीत।
अस्ति हेरेको त्यही भएर त्यही
त्यस्तै जनराको रहेछ। फेभरेट प्लेस कुन हो बहिनीको?
कहीँ गएकै छैन हो।
घरै हो? फेभरेट कलर कुन हो बहिनीको?
Black and white.
No.
ला,
Blue.
Black and white होइन, ब्ल्याक एन्ड व्हाइट होइन।
ब्लू ब्ल्याक मात्रै हो, व्हाइट चाहिँ कहाँबाट आयो?
ओ ल ल ल, अति झेली रहेछ तिमी त।
ए ब्ल्याक र ब्लू।
फेभरेट खाना त दिदीलाई थाहा भइहाल्छ किनकि त्यत्रो मगाइदिनु भन्ने हुन्छ होइन।
पिज्जा।
पिज्जा फेभरेट खाना, यो अनुहरूको चाहिँ पिज्जा नै हुँदो रहेछ।
अनुरोधको पनि पिज्जा हो,
अनुरोधको नै पिज्जै हो एकदम। उसको फेभरेट हिरो जताको भयो भने नि हुन्छ, नेपालको पल्सा।
पल्सा नै हो होइन। अनि इन्डियन पनि भन्ने शाहरुख खानै होला नि अब, शाहरुख खान अभियसली
फेभरेट हिरोइन नेपालको?
स्वस्तिमा खड्का दिदी।
ओके ठिक छ। केही कुराहरू चुज गर्नु पऱ्यो भने ल अनुष्कालाई ल, दाङको दुईजना हिरोहरू पल शाह कि आकाश श्रेष्ठ?
पल्सा।
पल शाह। स्वस्तिमा खड्का कि आँचल शर्मा?
स्वस्तिमा।
आभा थापा कि Om Thapa as a TikToker?
Aabha Thapa.
As a person चाहिँ?
आभा थापा।
ओ बाबाले आज मार्नै हुनुभयो। कलेज कि टिकटक तपाईँलाई?
हजुर।
कलेज कि टिकटक?
कलेज। कलेज।
ए
भन्ने नै हो यो चाहिँ, मिल्दै अझै गर्दै।
मुटुमाथि ढुङ्गा राखी। टिकटक डान्स कि म्युजिक भिडियोको डान्स? अस्ति गरिसकेपछि लागेको कुरा चाहिँ सोधेँ, कुन रोज्नुहुन्छ?
टिकटक डान्स।
टिकटक डान्सै रोज्नुहुन्छ? ए हो, ओके। आभा, ढकमक्क रानी बन कि घर त धादिङ नुवाकोट?
हजुर। घर त धादिङ नुवाकोट।
ओके। बिना राउत कि सरोज प्रजा?
बिना राउत।
भीमफेदी गाइज कि शिशिर भण्डारी?
दुवै।
ला उहाँ पाइँदैन पाइँदैन, चुज गर्नुपर्छ।
भीमफेदी गाइज मलाई एकदम मनपर्छ, एकदमै एकदमै अहिलेसम्म काम गरे मध्ये एकदमै डिसेन्ट टिम होइन, एकदमै ज्ञानी अनि एकदमै आर्टिस्टहरूलाई एकदमै रेस्पेक्ट गर्ने होइन।
ए ओके।
अनि
अहिले चुज गर्दा चाहिँ मुटुमाथि ढुङ्गा राखेर मलाई भन्ने, म रिसाउँदिनँ हो, मलाई नै चुज गर्नु, धेरै खुसी भएँ।
हजुरै गर्नु हजुर होइन,
विक्रम चौहान कि कजी श्रेष्ठ? हजुरले धेरै काम गर्नुभएको डिरेक्टर होइन, दुईजना काम।
दुवैजना एकदमै मेरो फेभरेट नै हो उहाँहरू। तर विक्रम चौहान दाई।
ए ओके। पल शाह कि प्रदीप खड्का?
खै कसरी चुज गर्नु अब?
फेभरेट हिरो पल शाह भने होइन है?
पल्सा हो, तर मलाई प्रदीप पनि मनपर्छ नि त।
ए भन्नु नि त अहिले कुन कुन भन्नुहुन्छ? दाङकै भन्नुहुन्छ होला।
होइन, दाङकै भनेर चाहिँ होइन है फेरि, तर पनि
पल शाह। स्वस्तिमा खड्का कि प्रियङ्का कार्की?
स्वस्तिमा खड्का दिदी।
स्वस्तिमा खड्का। ओके ल, फेरि यतैपट्टि कुराकानीमा आउँ अनि अन्तिम अन्तिमतिर पनि छौँ हामी होइन। अबको चाहिँ सोच तपाईँको चाहिँ के छ? अब यही फिल्डमा रमिरहने, यही फिल्डमा अहिले आइरहेका कामहरू, ad, TikTok video, music video होइन, यी कुराहरूमा रम्ने अथवा अलि यसमै पनि केही कुराहरू अरू गर्न थप्न सकिन्छ, सिरियल होइन गर्ने कि अथवा अरू केही सोच राख्नु भएको छ?
अहिले त्यस्तो पर्टिकुलर यही गर्छु भनेर चाहिँ सोचेको छुइनँ होइन। अनि अब बिस्तारै के के हुन्छ, राम्रो राम्रो लाग्दैछ यो इन्डस्ट्रीमा पनि होइन। अब बिस्तारै धेरै कुराहरू सिक्दैछु, सबै कुराहरू यहीँ आएपछि नै थाहा पाएको हो, यस्तो हो होइन, यसरी गर्नु।
यो फिल्डमा के छ, सबै राम्रो रहेछ, केही कुराहरू अप्ठ्यारो पनि भयो अहिलेसम्मको यात्रामा?
अहिलेसम्म अब कति कुराहरू आफैले पनि, कति कुरा घरमा पनि भनिँदैन होइन, यस्तो भयो अथवा राम्रो पनि छ नराम्रो पनि छ, त्यसलाई त्यो कुरालाई आफूले कसरी लिने भन्ने कुरामा डिपेन्ड गर्छ जस्तो लाग्छ। जुनसुकै फिल्डमा पनि राम्रो नराम्रो भइ नै हाल्छ। अनि त्यही भएर पनि म मैले उसलाई यो फिल्डमा चाहिँ आउन त्यो गरेको छैन क्या, मतलब उसलाई रेकमेन्ड गर्दिनँ, सकेसम्म नगर, किन गर्नु पऱ्यो, मैले गरिहालेँ होइन, थाहा भइहाल्यो, किन गर्नु पऱ्यो र, म छँदैछु, तिमी नगर नै भन्छु।
ए ए ए
अब उसको इच्छाको कुरा है।
कस्तो ठुलो ठुलो एक्टरहरूले आफ्नो छोराछोरी डेब्यू गराइरहेको फिल्ड भनेपछि हजुरलाई नराम्रै लागेर रहेछ।
नराम्रो लागेको होइन, तर उसलाई पनि इन्ट्रेस्ट छैन एक त होइन, उसले सक्दै सक्दिनँ म तिमी जस्तो मान्छेसँग बोल्न खट्न म सक्दिनँ नै भन्छ उसले।
खट्न।
अनि त्यही देखेर पनि ठिकै छ, त्यस्तो तिमीले सोचे जस्तो हुन्छ नि, अब हिरो हिरोइन गीत खेलिसकेपछि होइन, एउटा मोडल भइसकेपछि मान्छेले त ओहो भन्छ नि त, त्यस्तो पनि छैन, सबै मान्छे नै हो होइन। त्यो त्यस्तो खालको भयो क्या मलाई चाहिँ, यहाँ सबैजना ए यस्तै रहेछ, सबैजना नर्मलै रहेछ, यस्तो खालको भयो।
ए ए ए ए ए
अनि त्यस्तो ठुलो कुरा केही पनि होइन, तिमीलाई जेमा इन्ट्रेस्ट छ त्यही नै गर भनेर भनिरहेको छु
भनेको। अनि त्यसपछि हामी त्यहीमा थियौँ, हजुरले यही फिल्डमै अब कन्टिन्यू गर्ने अहिलेलाई भन्ने सोच्नु भएको छ है।
अहिलेलाई।
अघि त्यहाँ बिना राउतको नि नाम हामीले निकालेको थियौँ थोरै, उहाँ पनि एकदम तपाईँहरू बिच एकदम मित्रता छ होइन, मितिनी मितिनी भन्नुहुन्छ क्या हो?
हजुर, एकदमै धेरै, एकदमै धेरै माया छ है।
मितै ला हो,
मित नै भनेर मितै चाहिँ लगाएको छैन, टाउको चाहिँ ठोकेको छैन, तर बोल्दा बोल्दै एउटा हामीले सुरुमा एउटा काम गरेपछि एउटा गीतमा टिकटक बनायौँ क्या, नरिसाउ मितिनी भनेर।
टाउको ठोक्नु भएको छ? ए ए हजुर हजुर हजुर।
अनि त्यहाँपछि सबैले कमेन्ट गर्नुभयो, तपाईँहरू त कस्तो साँच्चीकै मितिनी जस्तो एउटै हुनुहुन्छ, हाइट पनि अनुहार पनि एउटै एउटै लाग्यो भनेर भन्नुभयो।
ए
अनि जिस्किँदा जिस्किँदै मितिनी मितिनी भन्दा भन्दै अहिले त इन्डस्ट्रीभरि तपाईँको मितिनी क्या, तपाईँको मितिनी भनेर चिनाउनुहुन्छ। अनि एकदमै हुन्छ नि, अब मेरो पनि खासै कोही पनि साथी छैन, उहाँको पनि यो इन्डस्ट्रीमा आइसक्दा अथवा पहिला पनि कोही पनि साथीहरू छैन रहेछ। अनि म गइसकेपछि उहाँलाई पनि र मलाई पनि आफ्नो कुराहरू सेयर गर्न एकदमै सजिलो भयो।
ए
अहिले पनि म विकमा 2-3 दिन त उहाँकोमै हुन्छु।
हो र? भनेपछि त बहिनीलाई थाहा नहुनु कारण त्यो पो रहेछ त होइन?
त्यही भएर घरमा हुँदैन भनेर भन्नु।
बहिनीलाई धेरै कुरा थाहा नहुनु कारण मितिनीसँग सोध्नुपर्ने प्रश्न यता सोधेँ क्या।
उहाँ एक्लै होइन, उहाँ एक्लै बस्नुहुन्छ। अनि मम्मी ड्याडी हुनुहुन्न, मतलब झापामा हुनुहुन्छ, उतै बस्नुहुन्छ, अनि यहाँ बस्नुभएको छैन, त्यही भएर एक्लै हुनुहुन्छ। त्यही कारणले पनि साथी हुन्छ। अब काम नहुँदाखेरि त फेरि झ्याउ नै हुन्छ नि त, अनि एक्लै खाना बनाउन मन लाग्दैन भन्नुहुन्छ, अनि म गएपछि साथी भयो, त्यही भएर।
अब यता मामु बाबालाई कति कुरा भनिनँ भन्नुभयो भनेपछि मितिनीसँग त सबै कुरा सेयर हुन्छ होला।
मितिनीसँग त सबै आज के के भयो केही कुरा, तर फेरि मेसेजमा चाहिँ धेरै म मोबाइल चलाउँदिनँ, मेसेजमा चाहिँ लेख्न एकदम झ्याउ लाग्छ। एकदमै धेरै इम्पोर्टेन्ट कुरा भयो भने मात्रै हेर्नु न आज त यस्तो यस्तो भयो भनेर भन्छु, उहाँले पनि भन्नुहुन्छ होइन। नभए चाहिँ भेट्दाखेरि चाहिँ यति धेरै कुरा हुन्छ, त्यो राति कति 12-1 बजिसक्छ थाहा नै हुँदैन।
ओके, तपाईँ दाङको, उहाँ चाहिँ झापाको, पूर्व पश्चिम है, तैपनि चाहिँ मन मिल्यो क्या है।
हजुर,
मितिनी मितिनी सम्बोधन पनि मितिनी नै भन्नुहुन्छ।
मितिनी नै हो।
मितिनी मितिनी तिमी तपाईँ के?
उहाँले चाहिँ मलाई तिमी भन्नुहुन्छ, मैले चाहिँ उहाँलाई तपाईँ भन्छु। किनभने उहाँलाई मैले सुरुमा दिदी भन्थेँ क्या, बिना दिदी भन्थेँ।
ए ठिक। ए
अनि अस्ति पनि एउटा भिडियो आएको थियो, तल मेन्सन गर्दाखेरि बिना राउत अनि दिदी लेखेको रहेछु क्या। त्यो हेर्दा अहिले त कस्तो अर्कै लाग्ने। अनि उहाँले चाहिँ बहिनी नै भनेर तिमी नै भन्नुभयो, अनि पछि तपाईँ भन्ने नै आएन उहाँ।
बहिनीले चाहिँ मितिनी दिदी नै भन्नुहुन्छ कि बिनालाई के दिदी भन्नु?
बिना दिदी भन्छ।
बिना दिदी भन्नु।
के हो र? दिदीको थट त सुनिहाल्नुभयो होइन, हजुरको कुरा पनि बुझियो, अलिक गाह्रै पनि छ, कति कुराहरू गाह्रो छ, कति कुराहरू धेरै टाइम भोग भोगै काम गरिन्छ यो फिल्ड होइन। तपाईँसँग ट्यालेन्ट भरपुर छ, यसरी जनताले मन पराउनु भएको छ टिकटकबाट होइन, धेरैले यो नानीले त गीतहरू खेलिदियोस्, भिडियोहरू खेलिदियोस्, हाम्रो सिरियलमा ल्याउनु भनेर पनि कमेन्ट आइरहेको थियो होइन अस्ति गीतपछि। तर अब मैले पनि धेरै थोर त बुझाएको छु अनुष्काको इन्टेन्सन, अब के गर्ने के नगर्ने भन्ने कुरामा। अनि भनेपछि अब पढाइलाई कन्टिन्युटी दिने अनि पढाइकै विधा पक्रेर त्यसमै लाग्ने हो।
हजुर, मलाई लाइक यो फिल्डमा त्यस्तो लाइक सक्दिनँ नै भन्छु म चाहिँ होइन।
एकदमै इन्ट्रोभर्ट छ नि त, खुल्दैन अनि
दिजु लाइक बिहानदेखि बेलुकासम्म काम गर्छ नि त, मैले देखाएको छु नि त दिदीलाई, हुन्छ नि बिहानै उठेर जाने, बेलुका ढिला आउने, अनि म त्यस्तो खट्न पनि सक्दिनँ मलाई जस्तो लाग्छ
हो नि है,
सक्दैन भन्नुहुन्छ, खट्नै पर्छ।
होइन। परेको बेलामा गरिन्छ, तर पनि अब लाइक म त्यस्तो टाइपको छुइनँ, अनि यस्तोतिर मलाई खासै त्यो पनि हुँदैन।
इफ गऱ्यो भने।
अनि अहिले अब 12मा साइन्स बायो पढिरहेको छु। अब 12 पछि
त्यसपछि हजुरले अरूले नि भन्नुभयो होला नि त ढकमक रानी बन गरेपछि बहिनी दिदी बहिनी फेरि खेलौँ अर्को भिडियो भनेर अफर आएन भन्नुभएको थियो?
भन्नुभएको थियो, तर अब उसलाई एउटै मात्र जस्ट उसलाई एक्सपिरियन्स गर्नु थियो क्या उसलाई।
एक्सपिरियन्स मात्रै गर्नु थियो।
अनि एउटा भिडियोबाट उसलाई थाहा भइहाल्यो कस्तो हुन्छ के हुन्छ भनेर। अब पछिल्लो समय कुनै राम्रो प्रोजेक्ट आयो अथवा उसलाई पनि इन्ट्रेस्ट लाग्यो हुन्छ नि त, म यसमा ट्राई चाहिँ गर्छु भन्छ भने चाहिँ खेल्छ होला।
खै के गर्छ उसमै हो है, हामीले त उसमै छोडिदिएको छु।
धेरै कुराहरूमा डेब्यू गराउने चाहिँ मै नै भइरहेको छु होइन। अब दिदीको पनि डेब्यू नभए पनि एउटा टर्निङ पोइन्ट होइन, माइलस्टोन म्युजिक भिडियो हाम्रै शिशिर भण्डारी इन्टरटेनमेन्टकै थियो, घर त धादिङ नुवाकोट। बहिनीको डेब्यू पनि ढकमक रानी बन, अनि पोडकास्ट आज दुवैजनाको डेब्यू पनि यहीँबाट भइरहेछ। धेरै खुसी लाग्यो, धेरै प्राउड गर्ने छोरीहरू हुनुहुन्छ फ्यामिलीले पनि, अनि सबैले भनौँ न, यस्तो छोरी हाम्रो पनि भइदिए कसरी भन्ने कमेन्टहरू पनि देखिरहेको हुन्छु।
कमेन्ट धेरै आउँछ है, यस्तै छोरीहरू बनाउँछु म। अनि कतिजनाले भेटेको बेला भन्नुहुन्छ म मेरो छोरीलाई तपाईँ जस्तै बनाउँछु, अब भिडियोहरू हेरेर होइन भन्नुहुन्छ। अनि अस्ति ग्रेजुएसनको भिडियोहरू हाल्दाखेरि पनि त्यो कमेन्टहरू एकदमै धेरै आइरहेको थियो, यस्तो यो इन्डस्ट्रीमा लागेर पनि पढाइ सक्नु भएछ, मेरो पनि यस्तै छोरी होस्, म मेरो छोरीलाई तपाईँ जस्तै बनाउँछु भन्नुहुन्छ। अनि त्यो कमेन्टहरू देख्दा चाहिँ खुसी लाग्छ।
अघि ठ्याक्कै यो मितिनीको सन्दर्भमा अन्तिम अन्तिममा आयो भनेर अहिले भने, मितिनीको सन्दर्भमा ठ्याक्कै बिनाकै बोली क्या टप्पकै टिपेर बोल्न थालेको छ है अब है।
हो, यस्तै नै बोल्थेँ,
अँ, हुन त हो। यसरी नै बोल्ने तर अँ हो, जोसँग बोल्यो उसकै बोली भइहाल्ने टाइपको।
अनि के भन्दै क्या उता पूर्वेली पूर्वेली
मेरो पनि त्यस्तै बानी छ, अनि उसको पनि त्यस्तै रहेछ।
जसमा पनि हुन्छ त्यो अलिअलि, तर
अँ, बिनाको पनि त्यस्तै रहेछ।
घरमा मम्मीले भन्नुहुन्न त्यस्तो कुराहरू?
पहिले चाहिँ भन्नुहुन्थ्यो, अहिले त बानी परिसक्यो। अब
कस्तो के के भन्न थाल्यो भने जस्तो
आज त भनिनँ होला है, मतलब
गफ काफको क्रममा यहाँ त भन्नु भएन, कति कुरा फिल गरे हुन्छ।
त्यो कहिलेकाहीँ आउँछ।
रचना हामीसँग बस्दा रचनाकै जस्तो ट्युनिङ
फेरि धेरैजना हुनुहुन्छ नि त झापाबाट पनि, अब मितिनी हुनुभयो, अनि हाम्रै सुप्रिया पनि झापाबाट छ, अनि उसँग पनि म धेरै मिल्छु होइन, उसले मलाई दिदी भन्छ, अनि उसको पनि टोन त्यस्तै त्यस्तै नै छ। अनि स्मारिका सामारिका दिदीहरूसँग पनि भेट भइरहेको छ, उहाँहरू पनि झापाली नै हो,
धेरै त झापालीसँग सङ्गत रहेछ नि त है।
त्यही भएर पनि अलिअलि आयो होला।
झापाली हजुरहरू दाङ त आफू जन्मेको त तपाईँहरू यतै होइन र?
हजुर।
बुवाको जन्मभूमि चाहिँ दाङ भयो। दाङ कुन ठाउँमा?
तुलसीपुर।
तुलसीपुरमा। त्यहाँ चाहिँ जानुभएको छैन होला धेरै?
म चाहिँ गएको छु, गइ नै रहेको हुन्छु, अहिलेसम्म 5-6 चोटि गएँ होला है। ऊ चाहिँ एकदमै कम्ती गएको छ,
तिनचोटि।
जम्मा 3 चोटि।
तिनचोटि। ए ल ठिक छ, यहीँ बसेर धेरै राम्रो गरिरहनु भएको छ, फ्यामिलीलाई प्राउड फिल गराइरहनु भएको छ। टिकटक थ्रु, टिकटकबाट पनि उठेर धेरै कामहरू गर्न सकिन्छ अनि अर्थ आर्जन गर्न सकिन्छ। नेपालमै धेरै कुराहरू छ भन्ने कुराहरू पनि हामीले फिल गर्छौँ होइन। किनभने अहिलेको झनै यो टिकटक युजर्सहरू जसले धेरै फलोवर्स हुनुहुन्छ अनि उहाँहरूलाई धेरै बाटाहरू छन् कि, एड भन, गीत भन, धेरै कुराहरू, एक्टिङ गर्ने भनौँ, बरु एक्टरहरूलाई गाह्रो छ यहाँ अहिले हुन्छ नि, एउटा मिडियम लेभलको एक्टरहरूलाई। अब ठुलो ठुलो एक्टरहरू सुपरस्टारहरूलाई त सजिलो होला, तर बिचको आर्टिस्टहरूलाई भन्दा टिकटकरहरू अनि त्यसपछि यसरी सोसियल साइटमा धेरै एक्टिभ व्यक्तिहरूलाई सजिलो छ। अझै राम्रो हुँदै जाओस् हजुरहरूको शुभकामना छ। कस्तो लाग्यो आजको पोडकास्टको गफ गाफ पनि?
रमाइलो लाग्यो है।
रमाइलो लाग्यो, रमाइलो कुरा पनि भयो, बाबा मामुको लभ स्टोरीको कुरा पनि भयो, सबै नै समेट्न खोजेको थिएँ मैले।
यो पोडकास्ट आएपछि हामीले गाली खान्छौँ होला।
गाली त गर्नुहुन्न होला, अब मामु बाबालाई थाहा नभएको कुरा अथवा भने भए पो होइन, सबै कुराहरू सेयर हुने रहेछ।
मतलब होइन, हुन त हुन्छ, तर फेरि हाम्रो कुराहरू थियो किन भनेको भन्नुहुन्छ।
अरूले चाहिँ थाहा पाउने भयो भने आमा हो, धेरै कुराहरू थियो होला, कति त लुकाउनु होला, आमाको आँखामा देखिरहेको छु मैले।
कति कुराहरू त अब फिल्टर गरेर पनि भन्नुपर्छ नि त।
ओ my God, फिल्टरको जमाना छ। हस्, तपाईँहरू फिल्टर नलाउँदा नै राम्रो हुनुहुन्छ, अझै राम्रो हुँदै जानु होला है त। ल दुवैजनालाई आगामी भविष्यको लागि शुभकामना छ, राम्रो गर्नु होला है।
हस् हस्, thank you.
हाम्रो ढकमक रानी बन 6 महिनापछि अझै चलोस्। हस्, thank you.
Thank you.